हामी जबसम्म सत्तामा बस्छौँ एउटा कुरा बोल्छौँ, सत्ताबाट निस्किएपछि अर्को कुरा गर्छौँ। राष्ट्रिय मुद्दामा कहिले पनि अनि हामी कसरी बलियो हुन्छौँ? जबकि भारतीयहरूको राष्ट्रिय विषयमा कमसेकम एक आवाज त हुन्छ त। राष्ट्रको मुद्दामा हामी एक हुनुपर्छ। हाम्रो यहाँ लौ त भन्नुहोस् त, पानीमा एक छौँ हामी, ठिक छ, हामी जस्ताले बदमासी गऱ्यौँ होला, हामीलाई त कारवाही गरे भयो नि। नेताहरूले देश चलाउनेले त राष्ट्रको मुद्दाको विषयमा त एउटा आवाज हुन्छ नि त। त्यसको लागि बसेर छलफल गर्नु।
भारतीय एकाधिकार बारे तपाईँले आफ्नो किताबमा, पुस्तकमा नेपालको जलस्रोत चक्रव्यूहमा फसेको उल्लेख गर्नुभएको छ।
1921मा त्यो exact title guidelines on cross border treaty, cross border trade of electricity 2018, अर्को procedure for approval for electricity trade 2021। त्यसमा एउटै छ, अरू त धेरै लामो छ त्यो, त्यसको अर्को उ गर्न सकिन्छ। भारतको सिमाना जोडिएको मुलुकसँग द्विपक्षीय सम्झौता भएको छैन भने त्यस्ता देशको सँग लगानी भएको अथवा अरू भएको विद्युत लिने छैन। अब भन्नुहोस् उसले के गर्यो? त्यति मात्रै होइन भने अहिले यहाँबाट विद्युतको बिक्री गर्न जुन गरिन्छ त्यसको त्यो कम्पनीमा कसको लगानी छ, को को त्यसमा बोर्डका सदस्यहरू छन् भन्ने समेत खोज्न थालेको छ। र त्यसमा के भन्छ भने चाहिएको खण्डमा designated authority of the government of इन्डियाले एप्लाई उ गर्नुपर्छ, एप्रुभल गर्नुपर्छ। अनि त्यसपछि अहिले हामीले अब यो र उसले एकातिर सबै नदीहरूमा कुनै न कुनै रूपमा उसको सम्झौता छ र अर्कोतिर ऊ नेपालको त्यो नदीको आफूले चाहिएको बेला प्रयोग गर्ने गरी डेभलप गर्ने उसको रणनीति हो। यो स्ट्राटेजिक वेपनको रूपमा उसले प्रयोग गरिरहेछ। अनि थर्ड कन्ट्री नेपालमा पस्दै नपस् भन्ने दृष्टिकोण छ। यो पस्दै नपसोस् भन्ने दृष्टिकोणको आधार, कानुनी आधार मेरो होइन है, कानुनी आधार भारत सरकारको ऊर्जा मन्त्रालयले यो लागू गरेको गाइडलाइन्स हो। अब भन्नुहोस्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
द्वारिकानाथ ढुंगेलजी, एउटा परिचय उहाँको अब करियरको हिसाबले श्री 5को सरकारमा प्रशासक र 27-28 वर्ष पहिला राजनीतिक सहयोग विकास परियोजनाहरूमा र खास गरेर महाकाली ट्रिटीको कार्यान्वयनमा राजनीतिक सहयोग नपाएको आधारमा उहाँले राजीनामा गर्नुभयो, जुन आफैमा एउटा विरल घटना थियो। तर अर्को परिचय के भनेदेखि राजीनामा गरेपछि पनि अथवा अवकाश लिएपछि पनि कहिल्यै अवकाश नलिएको व्यक्ति, अध्ययनशील र सार्वजनिक मुद्दाहरूमा मुलुकको आफूले लागेको सत्यको लागि र मुलुकको पक्षमा सडकमा, पत्रपत्रिकामा, सञ्चारहरूमा जहाँ पनि बोलिराख्ने, बोलेर नथाक्ने मान्छे र उहाँका जीवनमा थुप्रै अरू त्यस्ता विषयहरूमा उहाँ इन्भल्भ हुनुहुन्छ। अब एउटा चर्चाको विषय अहिले जुन कालापानी लिपिलेखको कुरा आइराखेको छ, उहाँ त्यो एरियामा नेपाल साइडमा सिडिओको रूपमा पनि उहाँ त्यहाँ हुनुहुन्थ्यो र लेखक, धेरै किताबहरू जलस्रोतको बारेमा, प्रशासनको बारेमा उहाँले पुस्तकहरू लेख्नु भएको छ र विभिन्न अन्तर्वार्ताहरू दिनुभएको छ। देशसञ्चार चौतारीमा आजको अतिथिको रूपमा हामी उहाँलाई स्वागत गरौँ। ढुंगेलजी, सबभन्दा पहिला त अब मैले अघि उसमा पनि भने, अब धेरै कुराहरू, धेरै विषयहरू यहाँसँग कुरा गर्दाखेरि त्यो गाह्रो हुन्छ होला हामीले कुन विषयमा जाने भन्ने। तर अहिले त्यो महाकालीबारे नै कुरा गर्दाखेरि त्यो कहाँ छ, कुनै रूपमा त्यो जीवित हुने एउटा दुईटा मुलुकको बिचको अन्डरस्ट्यान्डिङको रूपमा र केपी ओलीले त्यो बेला भनेको अनुसार 1 खर्ब 20 अरब त अहिले धेरै भयो होला भ्यालुको हिसाबले पनि नेपालले पाउने त्यो आश गर्न सकिन्छ अझै पनि?
धन्यवाद युवराजजी र देशसञ्चार परिवारलाई मलाई यो अवसर दिनुभयो। र हामी 2026 को सन् 2026 को जनवरीमै छौँ। त्यस कारणले म यहाँ सबैलाई हार्दिक मङ्गलमय नयाँ वर्षको शुभकामना र दर्शकवृन्दमा पनि त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र अलिकति मेरो बारेमा जुन युवराजजीले प्रस्तुत गर्नुभयो त्यसमा अलिकति संशोधन गर्ने अनुमति चाहन्छु। म सुरुको मैले प्रशासनमा जाने कल्पना पनि गरेको थिएन। म सुरुमा मास्टर हो। म त्रिचन्द्र कलेजमा पढाउँदै थिएँ राजनीतिशास्त्र। 25 सालदेखि म त्रिचन्द्र कलेजमा पहिले अवैतनिक, त्यसपछि अस्थायी प्राध्यापक भएर मैले जीवन सुरु गरेको हो। र त्रिचन्द्र कलेज र नेपाल नेसनल कलेजमा, अहिले त्यो शङ्करदेव क्याम्पस भनिन्छ, त्यहाँ म राजनीतिशास्त्र पढाउँथेँ। र त्यो मेरो जिन्दगीमा प्रशासनमा पस्छु भन्ने मेरो कल्पना पनि थिएन। परिवेश नियतिले मलाई 27 सालमा नेपाल निजामती सेवाको प्रशासन सेवामा लोकसेवा मार्फत नियतिले प्रवेश गरायो। म मूलत भारतमा पढेर आइसकेपछि पनि त्रिभुवन विश्वविद्यालयको सेडामा काम गर्थेँ। त्यही नै प्राध्यापक भएर जीवन बिताउन चाहन्थेँ। फेरि तानेर मलाई सिंहदरबार ल्याइएको हो। एउटा दोस्रो, महाकालीको परिवेशमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले मलाई रद्दीको काम गर्दा गर्दै रद्दीको टोकरीमा फालिदिनु भयो 2055 साल वैशाखमा। अनि मैले उहाँलाई भने, इनफ is enough, म तपाईँले पठाएको मन्त्रालयमा जान्न भनेपछि सिंहदरबार छोडेर हिँडेँ। त्यसपछि उहाँले मलाई तपाईँको सेवा अवकाश, कसैले केही हिम्मत पनि गरेन मलाई आऊ भन्ने पनि, मैले पनि गइनँ, केही गरेनन्। र 2055 साल चैतमा अन्त्यमा तपाईँको सेवा अवधि सिद्धियो भनिदिए र अनि मेरो जागिरमा पेन्सनको लागि कटाएर दिए। मैले केही पनि गरिनँ। त्यहाँबाट म स्वतन्त्र अध्येताको रूपमा सुरु गरेको हुँ। यति म एउटा बताउन चाहन्छु। अब जहाँसम्म महाकाली सन्धिको विषय छ, महाकाली सन्धिको छोटकरीमा अलिकति परिवेश त बताउनुपर्छ होला। महाकाली सन्धि, महाकाली नदी हाम्रो पश्चिमतर्फको सुगौलीको सन्धिले हामीलाई सीमा तोकिदिएको हो। र महाकालीको पानीको विकासको लागि सर्वप्रथम 1920मा महाराज चन्द्र शमशेरसँग तत्कालीन भारत सरकारको सम्झौता भएर हामीले त्यहाँ त्यो शारदा ब्रिटिस इन्डिया गभर्मेन्ट थियो र उसँग सम्झौता भएर हामीले त्यो शारदा नहर बनाउनलाई जमिन दिएको र त्यस बापतको पानी हामीले पाउने र केही रकम पनि त्यसको जमिन बापत र हामीले पानी पाउने गरी लिएको हो। र त्यो पानी पनि धेरै वर्षपछि 70को दशकतिर नै हामीले लियो, प्रयोग गरेका थिएनौँ। अब त्यसपछि त्यो शारदा 1920मा बनेको टनकपुर जुन शारदा बराज छ, त्यो पुरानो भइसकेपछि भारतीयहरूले 1980को दशकमा माथि त्यो शारदाभन्दा माथि टनकपुर क्षेत्रमा उनीहरूले एकलौटी रूपमा टनकपुर बाँध बनाउन सुरु गरे। त्यसबेला पञ्चायतको त्यसबेलाका दस्तावेजहरू हेर्दै जाँदा पञ्चायतको सरकारले के गरेको देखिन्छ भने हामीलाई असर नगरोस् भन्ने मात्रै दृष्टिकोण राखेको देखिन्छ। जबकि त्यो सीमा नदीको भइसकेपछि त्यो ठाउँमा बनाउँदा हामीसँग एक प्रकारले हाम्रो सरकारले पनि अभिरुचि लिनुपर्ने थियो र त्यसमा त्यसै किसिमबाट प्रश्नहरू उठाउनु पर्ने थियो। अब त्यो माथि बनिएको छ, हामीलाई त्यति असर गर्दैन भने केही नहोस् भन्ने दृष्टिकोणबाट र 89-90मा टनकपुर सम्पन्न भएको हो। त्यो सम्पन्न भइसकेपछि त्यही बखतमा हाम्रो पूर्वतर्फको लेफ्ट एफ्लक्स बन्डमा माथितिर त्यो नजोड्ने हो भने, टनकपुरको बाँधलाई लेफ्ट एफ्लक्स बन्डमा नजोड्ने हो भने त्यसले पुरा क्यापेसिटीमा काम नगर्ने भएपछि अनि त्यो भारतीयहरू रणनीतिक रूपमा चल्ने हुन्, जलस्रोत क्षेत्रमा होस् अरू क्षेत्रमा भारतीयहरूको छिमेकीहरूसँगको सम्बन्धमा मभन्दा युवराजी तपाईँलाई बढी थाहा होला। तर रणनीतिक रूपमा चल्दाखेरि उसले के त्यो देखिसक्यो, त्यहाँ युपी गभर्मेन्टको चिफ इन्जिनियरले भनिसकेको छ भारत सरकारलाई कि हामीले नेपालको त्यो लेफ्ट एफ्लक्स बन्ड पूर्वीमा बाँध्नुपर्छ, त्यो बाँधेपछि मात्रै टनकपुरले पुरा ऊ गर्छ र टनकपुरको पुरा उपयोग हुन्छ भन्ने दृष्टिकोणबाट उनीहरूले पत्र लेखेकै हुन्। त्यसपछि कृष्णप्रसाद भट्टराईजीको टाइममा लेखियो, उहाँले म चुनाव गराउन मात्रै आएको हुँ भनेर उहाँ पन्जिनु, तर भारतीयहरू लागिरहेको थिए र हाम्रो द्विपक्षीय कुराकानीमा लागि नै रहेको थिए। पछि गिरिजाप्रसाद कोइरालाजीले भारत भ्रमणको टाइममा त्यो सन्धि गरिदिनु भयो। त्यो सन्धि गरिसकेपछि उहाँले त्यो सोझै यो सन्धि हो र म चाहिँ नि अनुमोदन गराउँछु उसबाट, संसदबाट, तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 को 126 धारा 126 अनुसार म अनुमोदन गराउँछु भने त्यो सिद्धिसकेको थियो। त्यसैमा लफडा भयो, यसमा म धेरै नजाउँ। अनि त्यो सरकार त्यही कारणबाट नै एक प्रकारले विभिन्न कारणहरूमध्ये त्यो कारणले पनि गएपछि नयाँ सरकार आयो, एमालेको सरकार आएपछि महाकालीको प्याकेजको जन्मदाता तत्कालीन पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री र पछि प्रधानमन्त्री हुने माधव कुमार नेपालजीले प्रपोज गरे हो। उहाँ र उहाँका त्यो बेला काम गर्नेले प्रपोज गर्नुभयो। अनि त्यसपछि मनमोहन अधिकारीजीको सरकारको टाइममा दुईटा प्रस्ताव गएको, सम्झौता, दुईटा सम्झौता प्रस्ताव गरेको छ भारतलाई, एउटा टनकपुरको मात्रै, अर्को पुरै महाकालीको। अब त्यो उनीहरूलाई त्यो महाकाली किनभने टनकपुरले टाउको दुखाइ भइरहेको थियो भने त्यो क्यामोफ्लाज गराउनु थियो त टनकपुर महाकालीको भित्रमा टनकपुर उनीहरूले गराउने सुर भयो। अनि त्यो हामीले प्रस्ताव पनि दिइहालेको थियो। त्यसको कथा चक्रव्यूहमा नेपालको जलस्रोत भन्ने मेरो किताबमा विस्तृत ब्लो बाई ब्लो एकाउन्ट छ, म त्यसको संक्षेप मात्रै बताइरहेको छु। त्यो सरकार पनि गयो, भारतलाई गराउनै थियो किनभने हामीले नै दिइसकेका थियौँ महाकाली प्याकेज। अनि शेरबहादुरजीको सरकार आएको हो। शेरबहादुरजीको सरकारले सचिवहरूलाई सर्व गर्दा मेरो सर्व भएको हो त्यहाँ जलस्रोत मन्त्रालयमा सामान्य प्रशासनबाट। र अनि त्यसपछि 3 दिनभित्र मलाई फाइल दिनुभयो, यो पढ्नु गोप्य छ भनेर मन्त्रीजीले, जलस्रोत मन्त्री पशुपति शमशेर राणा, परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी। मैले यसो हेरेँ अनि मेरो कर्मचारीको दायित्वको रूपमा यो टनकपुर यो महाकाली नगर्दा ठिक होला, केवल टनकपुर गरौँ, यो टनकपुर टुङ्ग्याउँ, महाकाली नगरौँ भने हौँ मैले। उहाँले के भन्नु भने हाम्रो राजनीतिक तहमा माथिल्लो तहमा महाकाली भइसकेको छ, त्यस कारणले महाकालीमा जाने, अब टनकपुर हुन्छ। अनि अझ पनि मैले के भने यो प्रस्ताव गइसके संसदमा छ, त्यो संसदमा भएको प्रस्ताव के हुन्छ त, हाम्रो त अनुमोदनको लागि प्रस्तुत भएको छ, के हुन्छ त, त्यसमा पनि एकचोटि सल्लाह गरौँ नि त कानुनजीहरूलाई भने मैले प्रस्ताव गरेँ। पशुपतिजीले मान्नुभयो। कसलाई भनेपछि नीलाम्बर आचार्यजी, संविधान बनाउने 2047 को संविधानको निर्माता र अनि त्यसपछि उहाँ र त्यसपछि हुन्छ भन्ने हो। मैले नीलाम्बरजीलाई कुरा गरेँ, आउनु हो, नीलाम्बरजीले राम्रै प्रस्ताव गरे हो, यो सरकारले फिर्ता लिन सक्छ र नयाँ गर्छ, गर्नु पनि सक्छ सम्झौता। अनि त्यसपछि तर सबैको सहमति हुनु राम्रो होला, सर्वपक्षीय सहमति हुनु राम्रो होला। विश्वनाथजी कहाँ पठाउनु भयो पशुपतिजीले। अनि अर्को त्यो पछि मैले थाहा पाएँ विश्वनाथजी कहाँ चाहिँ नि यो गयो भने अदालत, सर्वोच्च अदालतमा जान्छ कि जाँदैन भन्ने कुरामा उहाँले अब सरकारको कुरा हो भनिदिनु भयो। अनि त्यसपछि मेरो जानकारीमा आएसम्म मसँग काम गर्ने राजेन्द्र कुमार छेत्रीलाई पठाइएको रहेछ। पछि म किताब लेख्ने बेलामा सम्झना भयो गराएको, बद्री बहादुर कार्कीजी कहाँ पनि पठाउनु भएको रहेछ पशुपतिजीले। सबैले हुन्छ भनेपछि त्यसमा लागि हो। त्यो पुरा ड्राफ्टिङको देखि अनुमोदन गराउने बेलासम्म कस कसले काम गरे हो भन्दा नेपालको तर्फबाट पुरा काम गर्ने जलस्रोत मन्त्रीको रूपमा पशुपति शमशेर राणा, परराष्ट्र मन्त्रीको रूपमा डाक्टर लोहनी, प्रधानमन्त्री शेरबहादुर देउबा र विथ फुल कन्फिडेन्समा हरेक कुरामा माधव कुमार नेपालजीलाई संलग्न गराइएको छ, केपी शर्मा ओलीलाई संलग्न गराइएको छ र उहाँहरूले नै प्रस्ताव गर्नुभएको हो, उहाँहरूलाई नै विश्वासमा लिएर गरिएको हो। र हुँदाहुँदा त्यो सन्धिको हुने बेलामा, त्यो सन्धि गर्ने परराष्ट्र मन्त्रीको स्तरमा सन्धि गर्ने बेलामा पनि उहाँहरूको उपस्थिति थियो। पछि फेरि केपी शर्मा ओलीजीको संयोजकत्वमा समिति बन्यो, त्यो समितिले केही प्रस्तावहरू गर्यो, त्यो प्रस्तावलाई शेरबहादुर देउवाजीले जवाब दिनुभयो र अनुमोदन हुने बेलामा ठ्याक्कै युवराजजीले भने जस्तै यो भइसकेपछि हामीले खरबौँको आम्दानी गर्छौँ भने हो। र पशुपतिजीले पश्चिमबाट सूर्य उदाउँछ भने पनि हो। र त्यो बेलाका घटनाहरू हामी कति टेन्समा थियौँ, राति 1 बजेतिर घर आउँदाखेरि कसरी सुतिया थियो, अब नसम्झाइदिनु होला। अब रह्यो तपाईँको उसमा अनुमोदन भइसकेसम्म पनि, अनुमोदनको भइसकेपछि मुद्दा महाकालीको कहाँनिर आयो भने पञ्चेश्वरकै मुद्दा हो है। पञ्चेश्वरको डिपिआर अब तपाईँहरू हामीलाई मलाई पनि दोष लाउन सक्नुहुन्छ, म उहाँहरूलाई मात्रै भन्दिनँ, जिम्मेवारी मैले पनि लिनुपर्छ सचिवको नाताले। चाहे त्यो शेरबहादुरजीलाई मैले दोष लाउनु मिल्दैन, मैले पशुपतिजीलाई दोष लाउनु मिल्दैन, मैले प्रकाश चन्द्र लोहनीजीलाई दोष लाउनु मिल्दैन र अरूलाई नै मिल्दैन। तर अहिले ह्यान्डसाइडमा मैले त एज ए नागरिक त म रिफ्लेक्ट गर्न सक्छु नि त, तर जिम्मेवारी मैले पनि लिन्छु त्यो बेला। अब त्यो कतिसम्म भयो भने भारतीयहरू कसरी केबी राजन असाध्यै चलेका हुन् त्यो बेला, सबैसँग उहाँले यस्तो किसिमबाट चल्नुभयो कि त्यो सायद अब कोही अमुक व्यक्ति भारतको राजदूत भए भारतको हित हेर्नुको लागि त गर्ने भयो, त्यो हामी गर्छौँ गर्दैनौँ, that's a different issue. गरेपछि त्यो 6 महिनाको डिपिआर तयार गर्ने कुरा हाम्रो तर्फबाट स्वीकार गरिया होइन। त्यो भारतीय पक्षबाट प्रस्ताव भएपछि हामीले भन्या हो यो हुन सक्ला कि नसक्ला भनेपछि भारतीय पक्षले के भने तिमीहरू कहाँबाट त्यो एउटा डिपिआरको स्टडी भइसकेको छ, त्यस कारणले 6 महिनामा त डिपिआर तयार भइहाल्छ नि, सम्झौताको अनुमोदनको कागजात आदान प्रदान भएपछि जुन 97 जुन महिनामा इन्द्रकुमार गुजरालजीको नेपाल भ्रमणको टाइममा भएको होला, त्यो बेला म पनि छु सरकारी प्रतिनिधिको रूपमा, हामी बसेकै हौँ त्यही प्रधानमन्त्री कार्यालयमा द्विपक्षीय कुराकानी हुँदा। र त्यो अनुमोदनको कागजात प्रति आदान प्रदान भएपछि त 6 महिना सिद्धिहाल्छ नि, अनि त्यसपछि रकम खोज्न दुनियाँभर अरू ठाउँमा जाउँला, 8 वर्ष तयार हुन्छ भनेको आज 30 वर्ष भयो। तैपनि नेपालले महाकाली सन्धिको बारेको जुन मूल मुद्दा होस् त्यसमा शारदाको केही पनि भएन, शारदाको त्यही पुरानै क्यारी ओभर हो। टनकपुरको हामीले पाउने बत्ती हो, बत्ती बापतको रकम हामीले पहिले पाएकै हो, बत्ती हामीले त्यहाँबाट लिइरहेकै छौँ। त्यसपछि त्यो सिँचाइको लागि अब हाम्रै त्यहाँबाट अहिले भर्खरै कुलो तयार भएको छ, त्यसको विकास गर्नको लागि हामीले विश्व ब्याङ्कबाट रकम लिनु पर्यो। लामो अवधि भयो, अब पानी बिस्तारै आउँछ होला, तर दोधारा चाँदनीले पानी पाएको छैन, दोधारा चाँदनीलाई पानी दिने भने त्यो हामीले पाएको छैन। हुँदा हुँदा हामीले के भनेको छ त्यहाँ भने महाकालीमा 10% पानी चाहिँ नि त्यो वातावरणीय प्रभाव, वातावरणीय सन्तुलनको लागि छोड्ने भने म एउटा अध्येता भएर बेला बेला हिँड्न जाँदाखेरि एकचोटि त महाकालीमा किरा हिँडिरहेको देखिरहेको थिएँ, 10% पानीको पनि छोडिदिउँ कुरा। अब तपाईँहरूले त्यसमा हामीलाई पनि गाली गरे हुन्छ, केही फरक परेन। अब रह्यो मूल त पञ्चेश्वर हो। अब त्यो पञ्चेश्वरमा पनि के भएको हो भने अब यहाँ तपाईँहरूको प्रश्नमा पछि आउला भन्ने ठानेको थिएँ, भारतको नेपालको जलस्रोतमा विद्युतको अभिरुचि होइन, पानीको अभिरुचि हो। बेसिकली पानीको अभिरुचि हो। म जोड्दैछु अहिले यही 30 अगस्तमा मलाई दक्षिण एसियाली विश्वविद्यालय दिल्लीको नयाँ पुस्ता दक्षिण एसियाली पानीहरूको प्रयोग गरिरहनेहरूको नयाँ पुस्ताको अध्येताहरूले जुम एउटा सेमिनार देऊ भनेको थियो र मैले त्यो सेमिनारलाई अलिकति मेहनत गरेर तयार गर्दाखेरि अहिले गङ्गामा हाम्रो नेपालबाट बगेर जाने पानीको लिन सिजनमा लगभग कहिले अब त्यो विज्ञहरूको भनाइ फरक छ, हामी 40 देखि 72% हाम्रो नदीबाट बगेर जानेमा हो। एभरेज फ्लो वर्षभरिको 40 छ र त्यो जुन बखतमा ड्राई सिजन छ म्याक्सिमम् 72 भन्छ, नर्मली अब त्यो 40 देखि 70 को रूपमा लिनुपर्छ यो विभिन्न विज्ञहरूको। त्यस्तो किसिमको हाम्रा नदीहरूको then त्यो गङ्गा छ। गङ्गा भारतको हटल्यान्ड हो। झन्डै वर्ल्ड ब्याङ्कको 2014 को रिपोर्ट अनुसार 550 मिलियन पिपल गङ्गा माथि निर्भर छन् भने हो। अहिले बढ्यो होला if I am not mistaken, त्यो म डेटामा वर्ल्ड ब्याङ्कको स्टडी छ। अब त्यस्तो स्थितिमा उसको अभिरुचि र फेरि मैले त्यो अध्ययनको मैले त्यो प्रेजेन्टेसन साउथ एसियन युनिभर्सिटीका र अरू दिल्लीमा भएका दक्षिण एसियाको पानीको अध्ययन गर्नेहरूलाई प्रस्तुत गरेको नयाँ पुस्तालाई प्रस्तुत गरेको पेपरको लागि तयार गर्दा अहिले भारतमा पानीको क्राइसिस छ। त्यहाँका ठुला स्कलरहरूले पनि लेखिरहेछन्, सबैले भनिरहेछ अबको युद्ध भनेको पानीको नै युद्ध हुने हो। र पानीको त्यहाँ दुइटै क्वान्टिटी गुणात्मक रूपमा र अनि त्यसपछि पानीको अनुपातमा दुइटैमा अहिले गङ्गामा समस्या छ। त्यस कारणले उसको अभिरुचि भनेको पानी नै हो। अब महाकालीसँग तपाईँको प्रश्न जोडिन आउँदाखेरि जुन बखतमा हामीले महाकाली सन्धिको बारेमा कुरा गर्दै थियौँ, पञ्चेश्वरको कुरा गर्दै थियौँ, त्यो बेलामा भारत सरकारले शारदाभन्दा 160 किलोमिटर तलको शारदा सहायकमा महाकालीको पानी प्रयोग गरेको छ भन्ने कुरा कहिले पनि बताएको थिएन। एक, दुई, त्यो महाकालीको सन्धिको मसी सुक्न पाएको थिएन। प्रणब मुखर्जी लगायत सबैको त्यो दिनको 30 तारिक 1996 को टाइम्स अफ इन्डिया सबै तपाईँहरूले हेर्नुभयो भने स्पष्ट रूपमा लेखिएको छ कि हामी भारतीय दृष्टिकोण हामी 2000 मेगावाटको पञ्चेश्वर बनाउने हौँ र हामीले उत्तर प्रदेशका किसानहरूको सिँचाइ को आवश्यकतालाई बिर्सन सक्दैनौँ भनेपछि, जबकि हामी के भनिरहेको थियौँ भने पञ्चेश्वर निर्माण हुने हो भने म्याक्सिमम नेट बेनिफिट पाउने गरी बनाउने हो भनेको 6480 मेगावाट हाम्रोतर्फ। अहिले सायद हामी बाहिर निस्किसकेपछि अब यस्तै हो, अहिले 5000 चान्चुन कतिको पुगेको छ अरे। तर अहिलेसम्म त्यो डिपिआरमा के भएको छ भने पञ्चेश्वरको विस्तृत परियोजना प्रतिवेदन तयारीमा अड्किएर बसेको कुरो भनेको पानी नै को बाँडफाँडकै हो। उसले 160 तल किलोमिटर हामीले जुन शारदा सहायकमा प्रयोग गरिरहेको पानी छ, जबसम्म त्यो काउन्ट हुँदैन तबसम्म कुरा मिल्ने छाँट देखिएको छैन। त्यसैले अहिले पनि त्यो महाकालीको टनकपुरको तिनवटा कम्पोनेन्ट हो, त्यसमा एउटा कम्पोनेन्ट शारदाको कुनै कुरा भएन, तर शारदाबाट पनि दोधारा चाँदीलाई पानी दिनुपर्ने त्यो अहिलेसम्म हामीले लिन सकेका छैनौँ। उनीहरूको भनाइ के थियो भने त्यो बेला हामीले बलजफ्ती गरे हो है, उनीहरू भन्दै थिए हामी दिँदैनौँ भनेर भने हो, हामीले बलजफ्ती नै गरे हो। बलजफ्ती गर्दाखेरि अब अहिले उनीहरू के भन्दैछन् रे भने कि हामी त्यो जबसम्म पञ्चेश्वर बन्दैन तबसम्म दोधारा चाँदीलाई पानी दिनुहोस्, हामीलाई अप्ठ्यारो छ भन्ने उनीहरूको भनाइ आइरहेछ। अब कहिले पञ्चेश्वर बन्ने त्यो दोधारा चाँदनीको त्यो छ। अब टनकपुरको बारेमा त्यति विधि छैन, तर ब्रह्मदेवदेखि कञ्चनपुरसम्मको बाटो जोड्ने अझै पनि त्यो सिद्धिए जस्तो मलाई लाग्दैन। र पानीको हकमा हामीले अब त्यहाँ पनि अचम्म छ, तपाईँ यो प्राविधिकमा लैजान खोज्नुभयो अब तर भनिदिनु पर्यो, त्यो भारतले पानी लैजाने दुलो तल राखेको छ, हाम्रो दुलो माथि राखिदिएछ। त्यो पनि हामी झगडा गरे हो ए बाबा त्यो भनेको। तर हाम्रा मित्रहरूले अहिले उहाँहरूले भनेअनुसार 245मा सायद सिल लेभल हाम्रोमा राखेको छ, उसको 240 छ है। अब हामीले त्यो बेला के भने भने हामी हुन्जेल यो त हुनु हुँदैन, हाम्रो बराबर हुनुपर्छ भनेको। अहिले सायद सम्झौता गर्नुभयो हाम्रा मित्रहरूले, उहाँहरूले गर्नुभयो, केही भन्नु छैन। र तैपनि टनकपुरको अब पानीको अलिअलि पाइरहेछौँ।
ब्रह्मदेवको बाटो अझै पनि सिद्धिएको छैन भन्ने मैले जानकारी पाएँ। तर मूल कुरा भनेको पञ्चेश्वरको डिपिआर बन्न नसक्नुको कारण पानी हो। तर अर्को कुरा अब आएर जोडिन आउँछ हाम्रो महाकालीको स्रोत।
त्यसले त अर्को डाइमेन्सन पनि लिएको छ। यो अब यो पञ्चेश्वर नबन्दासम्म हामीसँग अप्सन के त? हामी कुरेर बस्ने पश्चिमबाट घाम उदाउनलाई, अथवा हामीसँग अरू विकल्पहरू छन्?
यसमा मेरो व्यक्तिगत, म एउटा नागरिकको रूपमा अहिले मैले त्यो बेला हामीले इमान्दारीपूर्वक कर्मचारी पेसागत रूपमा राजनीतिक नेतृत्वलाई जुन ठाउँमा जुन सीमामा भनेका थियौँ त्यो हामीले दियौँ, उहाँहरूले निर्णय गर्नुभयो, त्यसको उहाँहरूलाई दोष पनि दिन्न, हामी आफैले लिनुपर्छ। अब के त भन्दा मेरो दृष्टि त्यसमा मैले केही त्यो सन्धिको बारेमा ह्यान्डसाइट भनेर मैले चाहिँ नि केही मेरा दृष्टिकोणहरू छन्, नितान्त व्यक्तिगत दृष्टिकोण छ। छोडेर आएर नागरिक र अध्येता भएपछि मैले कसरी सोचेँ त भन्दा हामीले त्यो सन्धि जब कर्मचारी स्तर सचिव स्तरमा त्यो सन्धि हामीले नगरेकै हो। हामी 3 राउन्ड बसेर हामीले छोडौँ भनेकै हो र राजनीतिक स्तरमा गएर भएको हो। यदि त्यो हामीले त्यो बेला राजनीतिक स्तरलाई नि फाइदै थियो, प्रोफेसनलले मानेनन्, त्यस कारणले लेटस अब अहिलेलाई पोस्टपोन गरौँ भनिदिए भएदेखि हामीलाई दुई चारवटा कुराहरू फाइदा हुन्थ्यो जस्तो लाग्छ। एउटा हामीलाई सन् 42मा नै टनक शारदा बनाउन दिएको जमिनको 36 दशमलव बढी एकड भारतले बुझाउनु पर्नेछ। त्यो अहिले पनि ब्रह्मदेव पढ्नेमा छ। तर अहिले सर्वेका साथीहरू के भन्छन् भने हामीले अहिले छुवाए फाए मिलाउँदा मिलायौँ भन्छन्। एक दोस्रो कुरो हामीलाई के हुन्थ्यो भनेदेखि हामीले महाकालीको स्रोतमा चल्न पाउँथ्यौँ होला। महाकालीको स्रोतमा हामी एउटा त्यो हामी चल्न किनभने महाकालीको स्रोतमा कालापानीमा त्यो कालापानी त्यो कुनै हालतमा पनि महाकालीको स्रोत होइन, आँखाले देख्दा होइन, म पुगेको छु त्यहाँ, म बसेको छु त्यहाँ है, त्यस कारणले होइन र हामीले त्यो विषयलाई चलाउन पाउँथ्यौँ, त्यो हामीले मिस गऱ्यौँ। अर्को कुरो डिपिआरै तयार गरेर एक प्रकारले पञ्चेश्वरको डिपिआर तयार गरेर गइदिएको भए पनि अर्को सहिलो हुन्थ्यो सायद, त्यो मैले गरेँ। तर अब के भन्दा त्यो सन्धिमा के दफा छ भने प्रत्येक 10 वर्षमा दुई सरकारले चाहेको खण्डमा त्यसलाई पुनरावलोकन गर्न सकिन्छ भन्ने छ। मेरो दृष्टिकोण के हो भने अब यसरी यत्रो वर्ष भइसक्यो, त्यसलाई अहिले त यसो हेरी ल्याउँदा भारतले पनि अभिरुचि राख्छ कि राख्दैन, भारतमा पनि वातावरणको छ। अब त्यो जुन बेला सन्धि भएको थियो त्यो बेला if I am not mistaken त्यो उत्तर प्रदेश थियो, अहिले उत्तराखण्ड छ र त्यसको फाइदा जमिनहरू डुब्ने उत्तराखण्डमा र त्यसको फाइदा सिँचाइको फाइदा तल हुने हो, तल भनेपछि उत्तर प्रदेशमा हुने हो। भनेपछि त्यहीँ पनि सायद अहिले हाम्रो जमिन डुबाएर किन तलकालाई सिँचाइको सुविधा दिने भन्ने कुराको भावना सायद उत्तराखण्डका मानिसहरूलाई पनि त्यो धारणा छ जस्तो मलाई लाग्छ। र अर्को कुरो भारतै अब अभिरुचि राख्छ कि राख्दैन भन्ने पनि हामीले प्रश्न गर्ने स्थिति आइसकेका हुनाले मेरो विचारमा के हुन्थ्यो भने भारत सरकारसँग ठिक छ हामीले गऱ्यौँ, गुड फेथमा गऱ्यौँ, चलेन, त्यस कारणले रिभ्यू गरौँ, त्यो रिभ्यू गरौँ भनेपछि गर्न त हामीले प्रस्ताव गर्न सक्छौँ नि। त्यो प्रस्ताव गर्दा मेरो सोचाइ के थियो, मैले के भन्न खोजेको भने हामीले शारदामा पाएको र टनकपुरकोमा पाउने फाइदाहरूलाई यथावत राखेर त्यो सन्धिको संशोधन गरौँ, गर्न सकिन्छ, गरे हुन्थ्यो जस्तो लाग्छ।
भारतको चाहना चाहिँ बिजुली होइन पानी हो भनेर सर भनिहाल्नुभयो। भनेपछि हाम्रोमा चाहिँ के छ भने बिजुली बेचेर धनी हुने भन्ने नारा छ र पानीको प्रयोगको सवालमा चाहिँ नेपालले कहिले पनि ध्यान दिएको पाइँदैन। सरको कुरा सुन्दा पनि त्यही बुझिन्छ। भनेपछि पानीलाई कसरी प्रयोग गर्ने भन्ने सवालमा चाहिँ हाम्रो नीति निर्माता चाहिँ उहिलेदेखि चुक्दै आएको देखियो।
प्रश्न के त
यही हो, हामी चाहिँ
अब यो यसमा के भयो भने हामी चुक्यौँ वा नचुक्यौँ भन्ने हेर्दाखेरि के देखिन्छ, म आफ्नो महाकालीको अनुभवको आधारमा र त्यसपछि राजनीतिक नेतृत्वहरूले बेला बेलामा बोलेको आधारमा मात्रै भनिरहेको छु। तर एआर भासिनको, अवतार सिंह भासिनको नेपाल भारत चीन सम्बन्धी दस्तावेजहरूको किताब छ। त्यो किताब भासिनले पुरै दस्तावेजै दस्तावेज राखेको छ। एउटा हामी तपाईँहरू मार्फतमा आज यो सार्वजनिक भन्दा पनि आग्रह पनि गर्न चाहन्छु, हामीलाई अहिले अध्येताको रूपमा भोगेको नाताले आग्रह। भारतमा के देखियो भने त्यो अवतार सिंह भासिन भन्ने भारतको परराष्ट्र मन्त्रालयको आर्काइभ डिभिजनमा काम गर्थे पहिले, र उनी काठमाडौँमा पनि एम्बेसीमा काम गर्ने रहेछ। उनलाई अभिरुचि भयो, यहाँबाट अभिरुचि भयो कि कहाँबाट थाहा छैन, उनले नेपाल भारत र चीनका सम्पूर्ण दस्तावेजहरू प्रकाशित गरिदिएका छन्। उनलाई एक्सेस दिइएको छ र 1994 कतातिर 2 भोलम थियो, अहिले त 5 भोलम निकालेको छ। त्यो 5 भोलममा दोस्रो भोलममा पानीसँग सम्बन्धित छ, पुरै धेरै छ। त्यसलाई पढ्दै जाँदा हाम्रा अग्रजहरूले भारतसँग राम्रै किसिमबाट तर्क वितर्क गरेको देखिन्छ। हाम्रा अग्रजहरूले भारतसँग तर्क वितर्क गरेको देखिन्छ र भारतको नेपालसँग जलस्रोतको सम्बन्धको मेरो जानकारी मैले जति पढेँ, सबै पढेँ कि पढिनँ मलाई कसैले हाँकिदिन सक्छ, पढ्दाखेरि के देखिन्छ भने हाम्रो भारतको नेपालको जलस्रोतमा उसको सदा आँखा रहेको छ। उसले कुनै पनि नेपालका नदीहरू छैनन् जसमाथि सन्धि सम्झौता र समझदारी नगरेको होस्। तपाईँहरू हेर्नुभयो भने र सबभन्दा बढी इन्स्टिट्युसनल फ्रेमवर्क, संस्थागत संरचना, दुई देशको सम्बन्धको संस्थागत संरचना हेर्ने हो भने पानीमै छ। मन्त्री स्तरदेखि लिएर यो कार्यालय प्रमुखसम्मको छ। एकचोटि हामीले 2009मा नेपाल भारत पानी सम्बन्ध भन्ने जुन किताब मैले र सन्त पुनले लेख्यौँ र स्प्रिङ्गरले हल्यान्डबाट छाप्यो, त्यो किताब यहाँ अहिले त्यति विधि छैन। त्यो किताबकै क्रममा पनि हामीले हेर्दाखेरि 10वटा के कतिवटा त समितिहरू मात्रै थियो र हामीले हेर्दै गर्दाखेरि कुनै नदी बाँकी छैन जसमा उसले सम्झौता र समझदारी गरेको नहोस्। ठुल्ठुला त शारदा, कोशी, गण्डक र महाकाली भयो, अरू सबैमा छ। भनेपछि त्यस कारणले तर अब यो विषयमा अनि अर्को कुरो त्यही कारण अलिकति म लगेँ तपाईँहरूलाई, माफ गर्नुहोला। जब राजा महेन्द्रको अमेरिकाको भ्रमण भयो 60को दशकमा, त्यो बेला राजा महेन्द्रमा के भइरहेछ भने हामीसँग भारतको कोशीको पनि सम्झौता कोशी पनि सम्झौता गरिसकेका छौँ, गण्डक पनि हामीले सम्झौता गरिसकेका छौँ। तर भैरवामा 66 60को दशकमा भैरवामा बस्दा उहाँलाई चित्त नबुझेपछि त्यो बेला कर्णध्वज अधिकारीजीहरूलाई होइन हो अलिकति हामीलाई यो कोशी र गण्डकको विषयमा हामी ठगिएको भन्ने छ, यसलाई सुधारौँ न भनेर प्रयास त्यही बेला भएर कोशीको भन्दा अगाडि गण्डकको 64मा रिभाइज भएको छ अनि कोशीको 66मा भएको छ। र त्यो बेला एकजना डाँटे, डाक्टर डाँटे कोपेनेरा भन्ने एफएओको कन्सल्ट्यान्ट ल्याएर कर्णध्वज अधिकारीजी, हरिमान, डाक्टर हरिमान श्रेष्ठ लगायत उहाँहरूसँग मैले अन्तर्वार्ता नै लिएको हो। हामीले उहाँ लिएर अनि त्यो सम्झौतामा सक्दो हामीले सुधार गरेका हौँ। तैपनि त्यो विज्ञले भनेको थियो योभन्दा बढी तिमीहरूले केही गर्न सक्दैन थियौ, यति नै सन्तोष गर, तर यति मात्रै पुग्दैन भनेर भनेको भन्ने थियो। त्यसपछि अब त्यसरी गर्दै जाँदा राजा महेन्द्रलाई के लागेछ भने त्यो बेला अब स्ट्राटेजिक पनि हो त्यो वास्तविक रूपमा, कर्णाली चिसापानी म आफै गर्छु। कर्णाली चिसापानी बहुद्देशीय आयोजना जो 10,800 मेगावाटको बहुद्देशीय हो, त्यो गर्छु भनेपछि अमेरिकाको भ्रमणको क्रममा आइजनहावरसँग कुराकानी गरेर, त्यो बेला युएसएडले यहाँबाट कम्युनिकेट गरिसकेको छ, आइजनहावरसँग गरेर युएनडिपी मार्फत रकम लिएर त्यो कर्णाली चिसापानी अध्ययन गराइएको हो। र त्यो कर्णाली चिसापानीको त्यो ठुलो आयोजना भएको हुनाले हामीलाई मात्रै होइन भारतलाई पनि फाइदा हुन्छ भनेर भारतसँग द्विपक्षीय समिति गठन गराएर धेरै लामो काम भएको छ।
त्यो कमिटी गठन भएको छ सेक्रेटरी लेभलमा र प्रोफेसनल लेभलमा, र त्यसले काम गर्दैपछि अनि फेरि त्यसको धेरै अपडेटहरू भएको छ त्यो कर्णालीको। लास्टमा भारतीयहरूले ल त अघि बढाउँ भनेपछि फेरि युएनडिपीको पैसा, हामीले वर्ल्ड ब्याङ्कको पैसा लिएर अध्ययन गराएर जब देखियो भारतले के देखियो भने त्यसको फाइदा सिँचाइ र पानीमा अझ भारतलाई बढी फाइदा भएपछि उनीहरू त्यहाँबाट त्यो होल्डमा बसे। र त्यसको बारेमा र कोशी गण्डकमा जुन हाम्रा अग्रजहरूले जुन छलफल गरेका छ त्यसले चाहिँ नि हामीले बिर्सिएको हो जस्तो मलाई लाग्दैन। प्रश्न के हो, पछि गएर के भयो भने सायद जुन हाम्रो जुन भारत र हाम्रोमा भारतको केही चिजहरू हामीले हेर्नुपर्छ जस्तो लाग्छ। भारतीय पक्षसँग कुरा गर्दा उनीहरू जहिले पनि पुराना फाइलहरू लिएर आइरहेको हुन्छ र उनीहरू त्यो ब्याक हेरिरहेको हुन्छ। हामी के गर्न थाल्यौँ भने at least I could be wrong है, त्यसको दोष मलाई पनि लगाउन सक्नुहुन्छ। हामी चाहिँ नि हामीले जे आयो त्यही भन्दै गयो जाने स्थिति जुन पछि देखा पर्यो त्यसैको प्रतिफल हामीले अलिअलि लुज गर्दै गएको हो कि भन्ने लाग्छ। म उदाहरणको लागि नाउँ लिन्न, एकचोटि सचिव स्तरको बैठकमा दिल्लीमा बैठक हुँदै थियो, त्यसमा म पनि परेको थिएँ। अनि मुख्य सचिवले लिड गर्नुभएको त्यो हाई लेभल टास्क फोर्स छ, भारतको प्रधानमन्त्रीको प्रमुख सचिवले लिड गरेको र त्यसपछि आएर हाम्रो मुख्य सचिवले गरेको। जाँदा यहाँ मन्त्रीहरूले के भनिदिनु भयो भने ल नि त मेरो जिल्लालाई परियोजना मागिदियो भनिदिनु भयो। हामी चाहिँ नि त्यतातिर गयौँ, उनीहरू स्ट्राटेजिकल्ली र त्यो उनीहरू चाहिँ नि त्यो स्ट्राटेजिकली उनीहरू चल्ने भए, देशको दृष्टिकोणले कहाँ चल्दाखेरि सहिलो हुन्छ भन्ने उनीहरू, हामी चाहिँ नि अब गयो होला त्यो मागिदेऊ न,
चोइस लिस्ट, अहिले त चोइस लिस्ट एउटा।
त्यसले पनि अलिकति हामीलाई समस्या भएको। र साँच्ची भन्ने हो भने टनकपुरकै केसमा अलि हाम्रा व्यक्तिहरूले जुन अध्ययन राम्रोसँग गराइदिएको भए अथवा त्यो सम्झौता हो, यो सम्झौता हो ल सन्धि हो यसलाई गरिदेऊ भने भए यत्रो कुरा नै हुने थिएन, महाकालीको प्याकेज आउने थिएन होला।
हुन्छ सरसँग अब अर्को विषयमा पानी त पानी, कालापानीको विषयमा प्रवेश गरौँ। कालापानीको के महाकालीको मुहानको विषयमा जुन विवाद आज पर्यन्त छ, सर त्यति बेला चाहिँ दार्चुलाको सिडिओ पनि हुनुहुन्थ्यो। भारतीय पक्षले नेपाली सेना के नेपाली भूभाग मिचेकै हो, कालापानी चाहिँ हाम्रो हो तर उनीहरू बसिरहेछन् भनेर चाहिँ सरले बडो साहस गरेर सरकारलाई रिपोर्टै पठाउनु भयो। त्यहाँबाट हामीले नक्सामा त त्यो कुरा जोड्यौँ, चुचे नक्सा भनेर अहिले बडो राष्ट्रवादको एउटा बिम्ब पनि बनाएको छ। त्यसलाई हामीले आफ्नो उपस्थिति त्यहाँ देखाउन चाहिँ किन सकिरहेका छैनौँ?
यसको अलिकति म 2036 सालमा गृह मन्त्रालयको उपसचिव थिएँ। त्यो बेला जनमत सङ्ग्रहको कुराहरू चल्दै थियो। त्योभन्दा अगाडि नै मैले हाम्रा हाकिमहरूलाई, त्यो बेला मजै थियो हो, तपाईँहरूले हाम्रा हाकिमहरू अहिले यस्तो यस्तो राजनीति छ जस्तो लाग्दैन। मैले के भने भने म अब जिल्ला जाने हो, मलाई पठाइदिनुहोस्, जिल्ला गएन भने मेरो बढुवा पनि हुँदैन, अब यो मेरो पिएचडीले केही काम गर्नेवाला छैन, जो निजामती सेवामा भनेपछि कहाँ जान्छस् भने हाम्रा हाकिमहरूले। मलाई सबभन्दा अनि यसो थाहा थियो, मैले के थाहा थियो भने अरू ठाउँमा हिँड्नु धेरै पर्ने, दार्चुला जाँदा त पारिपट्टि मोटर जान्छ, दार्चुला अर्को संसार हो त्यो, 3 दिन 4 दिन लाए पनि मोटर जान्छ, कसो केही नभयो भने केही पर्यो भने भारतीय मोटर चढेर त 3 दिनमा त घर आइन्छ, अरू बेला त अरू ठाउँ जाने हो भने त कता हो कता हो भनेर मागेँ दार्चुला। धेरै गलफत भएपछि त्यहाँ कसले प्रयास गरेपछि मेरै भयो। र म 2036 साल कार्तिक महिनादेखि 2038 साल चैत महिनासम्म दार्चुलाको प्रमुख जिल्ला अधिकारी हुँ। र मलाई त्यो जिल्ला जाने बखतमा अहिले के छ थाहा छैन, हामीले एउटा सिक्नुपर्ने कुरा कसैलाई पनि पोस्टिङ गर्दा त्यो ठाउँको सेन्सिटिभिटी के छ, त्यहाँको संवेदनशीलता के छ, त्यहाँको अरू समस्याहरू के छ, फाइल पढेर जाऊ भन्ने हाम्रो गृह मन्त्रालयमा हाम्रो पालामा थिए, कमसेकम मेरो हकमा भएन। मलाई तिमी छिटो छिटो जाऊ भनिदिए हाकिमहरूले, हस् भनेर भारतको बाटो हुँदै गएँ। गइसकेपछि अनि जिल्लामा गएपछि थाहा भयो कि यो माथि ब्यास क्षेत्र छ, त्यो ब्यास क्षेत्र भन्ने ठाउँमा कालापानी छ, त्यो महाकालीको छ भन्ने त्यही मैले थाहा पाएको हो, नढाँटिकन भन्दा। अनि त्यो जिल्ला प्रशासकको भूमिका के हुन्छ भने त्यो आफ्नो जिल्ला घुम्नुपर्छ, घुमेर त्यो रिपोर्ट हरेक महिनाको केन्द्रमा रिपोर्ट पठाउनु पर्थ्यो। अब अहिले पो यस्तो ताल छ। त्यो रिपोर्टमा हामीले जिल्लाको शान्ति सुरक्षाको स्थिति, त्यहाँको अन्तर्राष्ट्रिय सीमा छ भने अन्तर्राष्ट्रिय सीमासम्म सम्बन्धित कुराहरू, राजनीतिक स्थिति, विकास निर्माणको सबै डिटेलमा हामीले महिना महिना रिपोर्ट पठाउनु पर्थ्यो। त्यो क्रममा अनि पहिलोचोटि 2037 साल साउनमा म त्यहाँ जाँदा भैँचालो आयो, भैँचालोले फर्केर आएँ र 38 सालमा फेरि गएँ। 38 सालको साउन 17 गते म कालापानीमा छु। म कालापानी छाङ्ग्रू गाउँबाट हाम्रो सीतापुल तरेर, महाकालीमा सीतापुल छ, काठको पुल छ, अहिले पनि छ, त्यो काठैको पुल छ, हाम्रो ध्यान छैन। त्यो काठको पुल तरेर पारीबाट गुन्जी हुँदै म गएको हो। र त्यो लिपु खोलामा एउटा सानो फलामको पुल थियो, त्यो पुल तरेर गएपछि यस्तो उसमा ककारोमा, पहाडको ककारोमा त्यहाँ मन्दिर थियो, कालीको मन्दिर र शिव र पार्वतीको मन्दिर भन्थे। र त्यहाँ चाहिँ नि बसेका सिपाही, त्यहाँ इन्डो टिबेटियन पोलिस फोर्सको ऊ थियो र एसएसपीको थियो। अनि त्यहाँ कुरा गर्दै जाँदा यो कसरी महाकालीको स्रोत भयो भन्ने कुरा त्यहाँ उठ्दाखेरि यो त्यो जम्मै रिपोर्ट छ त्यो छोटकरीमा। त्यहाँ हामी गयौँ, गइसकेपछि उनीहरूलाई पनि, भारतीय सुरक्षाकर्मीहरूलाई पनि यो कसरी सीमा हो, यो स्रोत हुनसक्छ भन्ने कुरा उनीहरूले पनि भनेकै हुन्। त्यो फर्केर आएर गुन्जीमा म इन्डो टिबेटियन बोर्डर पुलिसको क्यान्टोनमेन्टमै बसेँ। फर्केर आइसकेपछि मसँग गएका हामी 5-6 जना थियौँ। त्यसमा सार्वजनिक निर्माण शाखाको इन्जिनियर हुनुहुन्थ्यो राम शेरचन, उहाँले स्केच नजरी नक्सा बनाउनु भयो, त्यसको आधारमा मैले रिपोर्ट गरेको हो। त्यो भयो। त्यो बेला कस्तो थियो भने महाकालीमा त्यो दुईवटा मन्दिर थियो, हामीलाई जान दिन्थ्यो, गयो, स्वागत गरे र त्यहाँ कुराकानी गर्दाखेरि यो स्रोत नहुन सक्छ भने उनीहरूले भनेका हुन्। र तल गुन्जीमा जुन माथिबाट आउँछ, पश्चिमबाट आउने छ, त्यो पश्चिमबाट बायाँपट्टिबाट आउने ठुलो खोला छ, त्यो देखिन्छ। अब समस्या के भयो त भनेपछि त्यो सबै रिपोर्ट 38 सालको भदौ महिनामा अञ्चलाधीश कार्यालय र गृह मन्त्रालयले मैले पठाएको, मेरो कपी अहिले पनि छ, त्यो छ। त्यहाँ के समस्या देखियो भने हामीले उपेक्षा गरेको हो त्यो क्षेत्रलाई। म 38 सालमा जाँदाखेरि त त्यो कता हो कता संसारको कुन भाग जस्तो लाग्थ्यो भने अब त्यो 1816देखिको हामीले जुन किसिमबाट त्यसलाई हामीले क्लेम गर्नु, वंशाले मात्र जब त्यो सुगौलीको सन्धि भइसकेपछि वंशाले काली तरेर आएर डोटीको एडमिनिस्ट्रेटर भइसकेपछि जब उहाँलाई थाहा भयो, लास्ट गभर्नर हो हाम्रो उसको अल्मोडाको, त्यसपछि उहाँलाई थाहा भयो कि अनि नेपाल दरबारले गुन्जी कुटी नाभी त्यो क्षेत्र मागिएको छैन, खालि यतापट्टि पर्यो भनेपछि उहाँले असन्तोष जनाएको दस्तावेज देखिन्छ। त्यसपछि आएर अनि त्यो पहिले त त्यही भारतीयहरूले ब्रिटिस सर्वेयरले उनीहरूले गर्दै 1879 पछि त्यहाँ समस्या देखिया छ। 1879को नक्सा, 79को 1879 एक मिनट है, 1879कै नक्सा हो त्यो, 1879 नै जस्तो लाग्छ मलाई है।
1889 78।
त्यो नक्सामा उनीहरूले कार्टोग्राफिक एग्रेसन गरेर त्यसलाई चाहिँ नि कालापानीलाई उनीहरूले सीमा भनिदिएको हो। अब त्यो दुवैतर्फको सर्वे जोइन्ट भएको पनि छैन, सुगौली सन्धिको नक्सा पनि छैन र दुवैतर्फबाट जोइन्टली गरेका छैन। तर के भारतीयहरू के भन्दैछन् भने चन्द्र शमशेरको टाइममा 1928मा जुन सर्वे भएको छ त्यो सर्वेको मा कन्करेन्स छ नेपालको भन्ने त्यो उनीहरूले देखाउन सकेका छैन।
त्यस कारणले उनीहरूले त्यो के हो, त्यो कस्तो ठाउँ छ भने त्यहाँ 3-4वटा पास छ कि, त्यो 3-4वटा पासमध्ये यो लिपुबाट जाने पास एकदम सहिलो पास छ, त्यो पास एकदम सहिलो छ, त्यसमा धेरै लामो छ, त्यसमा नजाउँ। 2022मा डाक्टर पीताम्बर शर्माले सम्पादन गरेको एउटा हाम्रो किताब छ, त्यसमा मैले जगत भूषालले र प्रोफेसर नरेन्द्र खनालले कार्टोग्राफिक एग्रेसन अफ महाकाली भन्ने छ, त्यसमा विस्तृत वर्णन गरिदिएका छौँ हामी, त्यसमा नजाउँ। अब त्यसैले के भयो भने दार्चुलामा अब त्यो उनीहरूले हामीले व्यवस्था गऱ्यौँ, उनीहरूले 1900 अहिले पाएको दस्तावेज अनुसार 1952देखि 52 55देखि उनीहरूले त्यहाँ बसेको देखिन्छ। त्यो 2045 सालको प्रमुख जिल्ला अधिकारी, मेरो 38 सालको रिपोर्ट हो, 2045 सालको दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारीको रिपोर्टले त्यो चाहिँ नि त्यहाँ 50को दशक नै भारतले आँखा लगाइरहेको थियो र भारतीय युपीको त्यो बेलाको 59को जस्तो लाग्छ, 59को युपीको त्यो होम सेक्रेटरी आइसिएस अफिसर छ, दया सम्बडी कयाल समथिङ समथिङ छ, त्योमा नसमात्नु होला। उनले रिपोर्ट लेखेको छ कि हाम्रो नफरी त्यहाँ पुग्यो र 55देखि त्यहाँ बस्दै आएको, यसपालिको नफरी पनि त्यहाँ पुग्यो भनेर गृह मन्त्रालयले रिपोर्ट लेखेको हामीले पाएको छ। भनेपछि उनीहरू 50देखि नै हो। तर के भनिन्छ भने उनीहरूको ध्यान 1962मा चिनसँग लडाइँ भएपछि, तर त्यो क्षेत्रमा लडाइँ भएको होइन, त्यो त स्याम कोहेनले पनि, जनरल स्याम कोहेनले पनि लेखेको छ 1962मा त्यहाँ लडाइँ भएको होइन, तर त्यसको स्ट्राटेजिक मिलिट्री पोइन्ट भएको र त्यो बस्ने ठाउँ पनि सहिलो भएको हुनाले भारतीयहरूले त्यो कब्जा गरेको हो र हामीले र नेपालले व्यवस्था गरेको हो भन्ने किसिम छ। वास्तविक रूपमा हामीले व्यवस्था गरेकै हो।
यो सरलाई जोडिहालौँ। अब राजा महेन्द्रले जुन 18वटा हटाउँदा पनि त्यो चाहिँ एउटा बस्न दिएको 26 सालमा त्यो प्रसङ्ग आउँछ भने त्यति बेला चाहिँ किन राजा महेन्द्रले त्यो अरू हटाउँदा त्यसलाई चाहिँ छोडिदिएको?
अब यो विषयमा मैले कीर्ति बाबुसँग कुरा, प्रधानमन्त्री कीर्ति बाबुसँग गरेको कुरा भन्नु, यसमा के छ भने 17 र 20 को छ कुरा। सङ्गीता थपलियाल भन्ने दिल्ली विश्वविद्यालयमा साउथ एसियाको, सरी जेएनयुको जवाहरलाल नेहरू विश्वविद्यालयको साउथ एसिया र नेपाल सम्बन्धी हेर्ने प्राध्यापक हुनुहुन्छ। उहाँले लेख्नु भएको छ एसडी मुनिलाई कोट गरेर 20वटा थियो भन्ने छ, 17 र 20 को कुरा होस्, तर 17 भने 17 भनेर भने। अब त्यो कीर्तिबाबु त्यो इतिहास त तपाईँहरूलाई मैले बताइरहनु, कीर्तिबाबुसँग मैले प्रश्न गरेको थिएँ। त्यो कीर्तिबाबु प्रधानमन्त्री पछि अध्येताको रूपमा मैले गर्दा मसँग ऊ पनि हुनुहुन्थ्यो, भैरव रिसालजी पनि हुनुहुन्थ्यो। अनि हामीले भने प्रधानमन्त्रीजी तपाईँले यत्रो काम गर्नुभयो, सैनिकहरू हटाउनुभयो, तर किन त्यो कालापानीको गएन भन्दा उहाँले भनेको त्यो थाहा नै भएन द्वारिकाजी, भैरवजी भनिदिनु। अनि भैरवजीले पक्क भनिदिनु, कस्तो प्रधानमन्त्री तपाईँले थाहा भएन भन्न मिल्छ भनेर भन्या हो। अब यहाँ के छ डाउट के छ भने यसमा धेरै विवाद आइरहेछ कि अरू सबै सरे, त्यो कालापानीको किन सरेन? राजा महेन्द्रलाई थाहा थियो, यही नै हो कुरा। अब राजा महेन्द्र, अब त्यसमा ऋषिकेश शाहजीको भनाइ तपाईँहरूलाई मैले दोहोऱ्याइरहनु पर्दैन। कोहेनले पनि के भनेको छ भने त्यो पोलिटिकल इस्युमा त्यो खालि एउटा इस्यु बनाइरहेछ, उनीहरूलाई ध्यानै थिएन भने। तर मलाई के लाग्छ भने 62मा भर्खर भर्खर भारतको र चिनको ऊ भइरहेछ, त्योभन्दा अगाडि म्याक्सवेलको किताब तपाईँहरूले पढ्नुभयो भने चीनले प्रस्ताव गरेछ नेपालसँग र भारतसँगको मिलाएर गरौँ, यो सबै सीमाको टुङ्ग्याउँ भन्ने त्यो म्याक्सवेलसँगको चीन इन्डो चाइना वारको म्याक्सवेलको किताबमा त्यो वर्णन मैले पाएको छु, पढाएको छु मैले है। अब त्यसपछि छोडिदिनुहोस्। अब यो के भयो, भारत त्यहाँ हामीले व्यवस्था गऱ्यौँ, अनि त्यसपछि गएर भारतीयहरूले त्यो रणनीतिक रूपमा महत्त्वपूर्ण ठाने, अनि त्यहाँबाट गएर ब्रिटिसकै टाइमदेखि त्यसलाई एकपक्षीय रूपमा देखाउने काम गरि नै रहेको थिए। त्यो स्थितिबाट र उनीहरूले थापाई थापाइकन यो हाम्रो स्रोत होइन, महाकालीको स्रोत नभए पनि भने पनि उनीहरूले त्यो रणनीतिक रूपमा क्याप्चर गरे हो। हाम्रो सिंहदरबारले व्यवस्था गरेकै हो र 60 र 70को दशकमा बहादुर सिंह ऐतवालले अल्मोडाको कमिसनरलाई गएर यो हाम्रो भाग हो, तिमी छोड भन्दा उनलाई त्यहाँ पस्न नदिएको कथा आफ्नै छ।
र पहिलोचोटि अहिले पाएको दस्तावेजमा 30 सालमा दुईजनालाई गृहले पठायो, अनि पछि हामीले गरेपछि र यो महाकालीको कालापानीको मुद्दा वास्तविक रूपमा उठेको भनेको महाकाली सन्धिको अनुमोदनको क्रममा हो। अब राजा महेन्द्रले किन दिएन? अब यहाँ भनाइ के छ, ऋषिकेश शाहको पनि भनाइ छ, अहिले छोडिदियो, अब इन्डिया कति रिसाउन लाउने, मसँग रिसा छ भन्ने भन्ने छ। कसैले राजा महेन्द्रले सुन उहाँ पठाएको थिए, स्विजरल्यान्ड पठाएको थिए, दिल्लीमा समाते, त्यस कारणले त्यो कालापानी हामीले बिर्सी, ल कालापानीमा बस्नमा सम्झौता गर्यो भन्ने छ। तर मलाई मैले एउटा डाउट म के गर्छु भने जो र हाम्रै राजा महेन्द्रको पालादेखि अहिलेसम्म आफूलाई मै हुँ भन्ने एकजना कोही प्रशासक र पछि मन्त्री पनि हुनुभयो, कूटनीतिज्ञ पनि हुनुभयो, उहाँले के भन्नुहुन्छ भने दिल्लीमा कुरा गर्दाखेरि छोड्न लागेको थियो, मिलिट्रीले छोड्न दिएन भारतीय उसलाई, संस्थापन पक्षलाई, र त्यसपछि मैले कुरा गर्दा राजा साहबले दिएथे यसैले भनेर भने। अब राजा साहबले दिएको भए त आधार दिनु पऱ्यो नि त, राजा महेन्द्रले दिएको भए राजा महेन्द्रले त जमिन दिन सक्दैनन्। अब त राजा महेन्द्र पनि छैनन्, वीरेन्द्र पनि छैनन्, ज्ञानेन्द्र पनि छैन, त्यो उसको हो भने त उसले त दिनु पर्यो, होइन भने त त्यो जमिनको त साइन्टिफिक रूपमा कालापानी अब मुद्दा त आयो नि त, मुद्दा कहिले सुरु भयो हेर्नुहोस् त्यसमा पनि भने महाकाली सन्धिको हुने बेलामा अहिले भारतीयहरूले प्रधानमन्त्री इन्द्रकुमार गुजराललाई गाली गर्छन्, त्यो ड्राफ्टिङमै पर्या हो, त्यो बेला हामी छौँ, दुईवटा कुरा हामीले त्यहाँ पारे हो, मैले दाबी गर्दिनँ। त्यो जोइन्ट कम्युनिकेसन तयार गर्ने क्रममा परराष्ट्र मन्त्रालयमा हामीले सँगै हामी काम गरेका हौँ। त्यो बेला परराष्ट्र सचिव केदार भक्त श्रेष्ठ हुनुहुन्छ, अहिले पनि उहाँ हुनुहुन्छ। हामी त्यहाँ गएर कुरा गर्दा एउटा महाकाली सन्धि पारित हुँदा प्रतिनिधि उसले संसदले पारित गरेको विषयलाई पनि समावेश गराउनुपर्छ भन्ने, अर्को त्यो इन्डियन एम्बेसडर रेले लेखेको, सरी इन्डियन एम्बेसडर राजनले चिठी नै लेखेको छ, राजन र प्रकाश चन्द्र लोहनीको कम्युनिकेसनमा त्यो कालापानीको मुद्दा टुङ्ग्याइनेछ, त्यसमा जोइन्ट कमिसन बसिया छ भन्ने छ, त्यसैलाई इन्डोर्स गर्ने काम उसले भएको हो आइके गुजरालको टाइममा। त्यसैले अहिले इन्डियनहरूले उसलाई गाली गर्छ, बेकारको मुद्दा उठाइदियो भनेर, त्यो हामीले देखिरहेछौँ। अब कुरो के हो भने जे भए पनि ल सडे पनि अब त त्यो मुद्दा त भारतले नै स्वीकार गरेको छ। र पाँचौँ 1917 जुलाई 1998मा नेपाल र भारतको सर्वेको जोइन्ट वर्किङ ग्रुपले यो विषयलाई लिएको छ र त्यस बखतमा भारतले के भनेको छ भने हामीलाई यो त्यही बखतमा 1928मा यो टुङ्गिएको, त्यसमा दस्तावेज ल्याउ न त भनेर नेपाली पक्षले भन्दा यो दिइनेछ भनेको छ। यो मुद्दा छ। अब भारतले यसको लागि पहिले त परराष्ट्र मन्त्री स्तरले परराष्ट्र सचिवले हेर्छन् भनेको छ, यो परराष्ट्र सचिव किन बस्दैनन् त? र अहिले ऊ जस्ता हाम्रा परराष्ट्र सचिव र पछि राजदूत, यहाँबाट राजदूत भएर जानुहुने के हो उहाँको नाउँ, श्याम शरणजीले, श्याम शरणजीको दुईवटा आर्टिकलमा एउटा आर्टिकलमा उहाँले के छ इन्डाइरेक्टली अब यसलाई प्रिभिलेज्ड रूपमा नेपालीहरूलाई त्यो बाटो हिँड्न दिए हुन्छ, यसरी सोचे हुन्छ भनेर उहाँले लेख्नै भएको छ। किन लेख्नुभयो त भनेपछि भारतीयहरूलाई पनि थाहा छ कि त्यो वास्तविक स्रोत होइन। अब उनीहरूले त्यो रणनीतिक रूपमा क्याप्चर भयो, हामी कमजोर, हामीले त्यसलाई खालि मौसमी बाजा बनाएको हो। हामीले पनि सस्टेन एफर्ट गर्ने हो भने चुचे नक्सा निकाल्न त ओलीजीले निकाल्नुभयो, तर त्यो निकाल्दा नि म पनि 4-5 घन्टा बाख्रा खोरा थुनिएकै हुँ। त्यो वास्तविक त्यो चुच्चे नक्सा पनि उहाँले निकाल्नु हुने थिएन। त्यसमा सोनाम साथी, भैरव रिसाल, द्वारिका ढुङ्गेल आदि हामी लडेर हामीले आफूले नक्सा निकालेर आफ्नो पैसाले नक्सा निकालेर सबै ठाउँ बाँड्न जाँदा ओलीजीले हामीलाई टाइम नदिएको हो। त्यो हामीले जुन निकालेको नक्सा हो त्यही नक्साको कपी हो। अहिले पनि ओलीजीले म अघिल्तिर भन्न सक्छु, तपाईँलाई डाक्टर हिमालय शमशेरले उहाँलाई एप्रोच गर्नुभयो समय दिनुहोस् भनेर, भैरव रिसालजीले भन्नुभयो हामीलाई त टेर्नु भएन भएन हुँदा डाक्टर गौरीशङ्कर लाल दास जस्ता व्यक्तिलाई लिएर पनि त्यो उहाँ हामीले परराष्ट्र सचिवलाई, परराष्ट्र मन्त्रीलाई दियौँ, सबैलाई त्यो नक्सा बुझाउन हिँड्यौँ हाम्रो खल्टीको पैसा झिकेर। तर ओलीजीले गर्नु भएन। पछि दबाब भयो, उहाँले राजनीतिक दृष्टिकोणबाट त्यो चुच्चे नक्सा निकालेर संशोधन गर्नुभएको हो।
अलिकति सरलाई यहाँ जोडिहालौँ। त्यस पछाडि जुन भारतसँगको हाम्रो सम्बन्ध र कूटनीतिक वार्ता चाहिँ एकदम चिसोपना निरन्तर जारी छ। इपिजीको प्रतिवेदन पनि झन् रोकियो। अब कसरी अगाडि बढ्ला त्यसलाई वार्ता संवादमा लिएर आएर इपिजीको प्रतिवेदन पनि बुझ्ने, सरले जुन सुरु गर्नुभएको चुच्चे नक्सा चाहिँ हाम्रो फिजिकल उपस्थिति पनि
होइन, म त सिडिओ भन्नु न, सिडिओहरू म अलिअलि।
कसरी गर्ने हो?
अब हेर्नुहोस्, यो
सर, एउटा यसैमा 2000 जुलाई 2000 जुलाईमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको रूपमा जानुभएको थियो र यो इस्यु आएको थियो। मलाई थाहा छैन जोइन्ट कम्युनिकेमा आएकै आएन। यो कुरा उठाउँदा मैले कभर गरेको छु र इन्डियाको प्राइम मिनिस्टर अटल बिहारी वाजपेयीले के भन्नुभएको छ भने नेपालको 1 इन्च भूमिमा पनि हामी इन्ट्रेस्टेड छैनौँ र त्यहाँ त्यही बाइल्याटरली फरेन सेक्रेटरी लेभलले यसलाई स्टडी गर्ने र टुङ्ग्याउने कुरा भएको थियो। त्यो
यस्तो भएको, यो कुरा सायद कोलम्बोमा भएको, ठिक भन्नुभयो तपाईँले। त्यो हामीले हाम्रो किताबमा त्यो यो सबै डिटेलमै लेखेको छौँ, इन्सिडेन्ट बाहेक। तपाईँले सही नै भन्नुभयो। गिरिजाप्रसाद कोइरालाले सार्कको बैठकमा जाँदा अटल बिहारी वाजपेयी प्रधानमन्त्रीसँग भेट्दा उठाउनु भएको हो र त्यो बेला यो चाहिँ नि अब बाइल्याटरल रूपमा यो फ्रेमवर्क बनाएको छ, त्यसले टुङ्ग्याउँछ भने हो। तर अहिलेसम्म मलाई के लाग्छ भने यो विषयमा अब तपाईँ त्यसमा हो, मैले तपाईँले जुन भन्नुभयो युवराजजी, धन्यवाद, त्यो विषय हो। अब जहाँसम्म विषय छ, म अलिकति अलग धारको मान्छे छु है। इपिजीकोलाई म त्यति महत्त्व दिँदै दिन्न। इपिजी वास्तविक रूपमा दुवै पक्षले त्यो कार्यान्वयन गर्छु भनेर ल्याए जस्तो मलाई लाग्दैन। गएर हामीले हाम्रो फ्रेमवर्क त छ त, पहिले त हाम्रो भएको फ्रेमवर्कलाई प्रयोग नगरिकन सुपर स्ट्रक्चर क्रिएट गर्न गएको छ। त्यसमा पनि के छ भने भारतीयहरूको जुन किसिमको प्रतिनिधित्व र हाम्रो जुन किसिमको सबै योग्य हुनुहुन्छ, देशको एक से एक व्यक्ति हुनुहुन्थ्यो, तर जसले यो कमिसन गठन गर्ने बेलामा त्यो यसरी इपिजी गठन गरेर समाधान हुन्छ भनेर सोच्नु पर्थ्यो कि पर्दैन थियो होला, अलिकति इतिहासलाई पढ्नु पर्थ्यो कि पर्दैन थियो होला, इतिहासमा कसरी हाम्रो सम्बन्ध विकसित भएको छ भने हेर्नु पर्थ्यो कि पर्दैन थियो होला। त अब त्यहाँ फेरि मैले के भने भने इपिजीमा प्रदीप गेवालीजी प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, प्रदीपजी तपाईँहरूले किन त्यो भारतीय प्रधानमन्त्रीलाई बुझाउने भन्नु, हाम्रो प्रधानमन्त्रीलाई बुझाए भइगयो नि त, हाम्रो प्रधानमन्त्रीलाई बुझाएपछि त खुल्छ, अनि त्यसपछि उनले बुझे बुझ्छन् नबुझे बुझ्दैनन्। अनि मैले अर्को कुरो, यहाँ एकजना हुनुहुन्छ अध्यक्षज्यू हुनुहुन्छ, साँचो उहाँसँग छ अरे, अब उहाँले बुझाउँछु खोल्दै भइगयो नि त है। म अलि ब्लन्टली भने, I'm sorry,
statement त आएको थियो। हामी
तर साँचो त्यो सरकार त्यो साँचो मात्रै लिएर मतलब के भयो त? कि त लिक गर्नु पर्यो, लिक गरिदिए भयो नि त, लिक पनि भएको छ क्या अरे, कता कता लिक भएको जस्तो मलाई लाग्छ। त्यसैले कुरो त अब दुई देश हो, हामी एउटै कुरा मैले बुझेको पानीको हकबाट है, म सीमाबाट जान्न, हामी जबसम्म सत्तामा बस्छौँ एउटा कुरा बोल्छौँ, सत्ताबाट निस्किएपछि अर्को कुरा गर्छौँ, राष्ट्रिय मुद्दामा कहिले पनि अनि हामी कसरी बलियो हुन्छौँ? जबकि भारतीयहरूको एउटा त्यो एउटा त मैले भारतको यसो हेर्छु, विद्यार्थी म कै रूपमा पनि त्यहाँ पढियो होला, त्यहाँ बसेर पनि पढियो होला, अलिकति अहिले नि हेरिन्छ, उनीहरू राष्ट्रिय विषयमा कमसेकम एक आवाज त हुन्छ त। भलै अहिले अलिअलि देखिन थालेको छ उनीहरूमा पनि, जथाभावी बोले पनि, तर जनताले त्यहाँको उसले भन्छ नि राष्ट्रको मुद्दामा हामी एक हुनुपर्छ। हाम्रो यहाँ लौ त भन्नुहोस् त, पानीमा एक छौँ हामी, पानीमा सत्तामा बस्दा एउटा कुरा बोल्ने, सत्ताबाट बाहिर गएपछि अर्को कुरा बोल्ने, अनि कसरी हुन्छ हाम्रो? ठिक छ, हामी जस्ताले बदमासी गऱ्यौँ होला, हामीलाई त कारवाही गरे भयो नि, नेताहरूले देश चलाउनेले त राष्ट्रको मुद्दाको विषयमा त एउटा आवाज हुन्छ नि त। त्यसको लागि बसेर छलफल गर्नु, विभिन्न आफ्नो स्रोतमा विविध व्यक्तिहरूलाई राख्नु, संस्थागत सम्झना ठ्याक्कै छैन। भन्नुहोस्, महाकालीमै फर्केर जान्छु। महाकाली सन्धि गर्दा महत्त्वपूर्ण भूमिका खेल्नेहरू छोडिदिनुहोस् सूर्यबहादुरजीलाई, छोडिदिनुहोस् लोकेन्द्र बहादुरजीलाई, छोडिदिनुहोस् पशुपति शमशेरलाई, छोडिदिनुहोस् प्रकाश चन्दजीलाई, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल र 40 बुँदे लिएर जाने बाबुरामजी अनि उहाँका नेता प्रचण्डजी, 40 बुँदेको त्यो बेलामा शेरबहादुरजी कहाँ दिन जाने उहाँहरू हुनुभयो नि त। उहाँहरू कतिजना कतिजनाले त्यो बेलाको शेरबहादुरजी नै कतिचोटि प्रधानमन्त्री हुनुभयो, उहाँले कतिजनालाई उहाँले त्यो बेला काम गरेलाई बोलाएर सोध्नुभयो के भयो कसो गरी भन्ने, जब कि एउटा संस्थागत सम्झना भन्ने कुरा हुन्छ। तपाईँहरूले आज सोध्नु हो किन सोध्नु हो मलाई थाहा छैन, तर सिंहदरबारले आजसम्म 27 वर्ष भयो मसँग सोधेको छैन, मलाई सोध्नु पनि पर्दैन, म को हो र। तर एउटा हुन्छ नि त, संस्थागत सम्झना हुन्छ, कहाँ के कमजोरी भएको थियो, हामी कसरी अघि बढ्नुपर्छ, राष्ट्रको कुरा हो नि। यस मानेमा त केही कुराहरू हाम्रो यस्ता हुनुपर्छ, हाम्रो जस्तो देश जो कि दुईटा ठुलो देशमा परेको छ, केही कुराहरूमा त हाम्रो एउटा राष्ट्रको दृष्टिकोण हुन्छ नि, तरिका फरक, त्यसमध्ये प्राकृतिक स्रोतमा त कमसेकम हाम्रो राष्ट्रको एउटा दृष्टिकोण हुनुपर्छ, सीमाको बारेमा एउटा दृष्टिकोण हुनुपर्छ। सीमामा त देखियो त्यो पारित गर्ने बेलामा, अब अहिले फेरि सुत्या सुतै छ नि त। अब ओलीजीलाई थाहा छ कि छैन? थाहा छैन। अब ओलीजीले त्यो किताब अर्को कुरो फेरि मारामार भएको तपाईँहरूलाई थाहा छ कि छैन? त्यो ओलीजीको चुच्चे निस्किएपछि त्यहाँ एकजना शिक्षा मन्त्रीजीले त्यसको किताब निकाल्न खोज्नुभयो। त्यो किताबलाई बाहिर आएअनुसार ओलीजीले बाहिर ल्याउनु दिनु भएन। त्यो किताब हामीसँग छ, हामीले पढेका छौँ, त्यो किताब हामीले पढेका छौँ, खासै छैन त्यसमा, केही गल्तीहरू छन्, त्यो गल्तीहरू शुद्धाशुद्धि गरेर निकालिदियो भने त हुन्थ्यो नि। भनेपछि तपाईँको फर्किएर मैले डाइग्रेसन भयो होला, माफ पाऊँ, तर अब के त भन्ने कुरामा अब कमसेकम हामीले अब पछ्याउनु छोड्नु भएन र हाम्रा मित्रहरूसँग पनि अनौपचारिक रूपमा यस्तो हो भनेर बताउनु पर्यो। तरिकाहरू त होला नि त, कूटनीतिका तरिकाहरू विभिन्न हुन सक्छ। हामीले त कतिसम्म लेखेको हो भने हाम्रो भनाइ के छ, हामीले पहिले त्यसलाई कार्यान्वयन गर्न हाम्रो कति तयारी गर्नुपर्ने, कहाँ कहाँ सामग्री खोज्नुपर्ने, त्यहाँका मानिसहरूलाई कसरी विश्वासमा लिने, अनि आवश्यक पऱ्यो भने अन्तर्राष्ट्रियकरण कसरी गर्ने भनेर दिएको छ। तर एउटा विषय चाहिँ नि हामीले बिर्सिनुहुन्न, त्यो भनेको के हो, तपाईँले मलाई अहिले यति लिबर्टी दिनुभयो बोल्न, दार्चुलाका मानिसहरूले कुट्छन्, ब्यासीकाहरूले कुट्छन्, किन? त्यो प्रश्न तपाईँहरूले सोध्नुपर्छ। राजा वीरेन्द्रले यो अलिकति इतिहासमा तपाईँहरूलाई मैले बताउनै पर्ने हुन्छ, किनभने त्यहाँ फर्की फर्की गएको हुनाले हाम्रो उत्तरी र दक्षिणी क्षेत्रको यातायातको एकदमै त्यो सम्पर्क नभएको हुनाले डाक्टर हर्क गुरुङले उहाँले ग्रोथ सेन्टरको आइडिया ल्याउनु भयो, ग्रोथ अनि डेभलपमेन्ट रिजनको कन्सेप्ट ल्याउनु भयो डाक्टर हर्क गुरुङले, र एकदमै ठुलो विद्वान हो। अर्को कुरो के थियो भने यो भएन, हाम्रो उत्तर र दक्षिण कनेक्ट भएन भनेर वर्ल्ड फुड प्रोग्राम अन्तर्गत चारवटा महत्त्वपूर्ण घोरेटो बाटोहरू हामीले चलाएको थियो। वर्ल्ड फुड प्रोग्राम अन्तर्गत, स्थानीय विकास अन्तर्गत वर्ल्ड फुड प्रोग्राम अन्तर्गत चारवटा घोरेटो बाटो थियो। त्यसमध्येमा अरूमा जान्न बैतडीको झुलाघाटदेखि दार्चुला सदरमुकाम हुँदै त्यसपछि दुम्लिङ राप्ला हुँदै माथि ब्यास जाने घोडेटो बाटो बनाएको थियो। त्यो घोडेटो बाटो 36 सालमा म त्यही दार्चुलाको प्रमुख जिल्ला अधिकारी हुँदा पनि अलमोस्ट सिद्धिएको थियो त्यो बाटो। अस्ति म 16-17तिर एकचोटि हामी जाउँ न त यो अध्ययनकै क्रममा भनेर केही व्यक्तिहरू जाँदा माओवादी द्वन्द्वको समयमा खाली मैदान गरिदिएर त्यो माथि अत्यन्त राम्रो जङ्गल छ कालापानी क्षेत्रमा, त्यहाँ भोजपत्रहरू छन्, त्यहाँ जनावरहरू छन्। त्यो हामीले 6 महिना तल झर्दाखेरि हामी 6 महिना त्यहाँ बस्दैनौँ, 6 महिना तल बस्दाखेरि त्यहाँ उताबाट आएर अवैध पुल हाल्छन्, त्यो पुल हालेर त्यो यतापट्टि सबै नाश गरेर लान्छन्। त्यो हामीले माओवादी काण्ड बेलाको समयमा त्यो मैदान साफ गरिदिँदा त्यो घोरेटो बाटो पनि गएछ, अब त्यहाँ पुग्ने ठाउँ छैन। अहिले भारतीय यो हामीले नक्सा निकालेर इस्यु गरिदिँदाखेरि भारतीयहरूले टाइट गरिदिए। मेरो समयमा तावाघाटसम्म मोटर जान्थ्यो, त्यहाँबाट हिँडेर जान्थ्यो। अहिले उता सीतापुलसम्मै मोटर पुग्छ, भारतीयले जान दिँदैन। अनि उताले के भन्छ भने अब जीवन उनीहरूको यता बाटो छैन, आफ्नो सदरमुकाममा आउन 3 दिन 4 दिन लाग्छ, उतापट्टिको बाटो प्रयोग गर्दा जाओ न तुम लोग चुचे नक्सा त निकाले हो, जाओ आफ्नै जग्गा भनिदिन्छ। अब अनि दार्चुलावासी ब्यासी रिसाउँदैन। हामीले एउटा मोटर बाटो बनाएको, त्यहाँ म भित्र पस्न चाहन्न, डिप्लोमेटिक कुरा मैले सुनेको छु, तर त्यो स्नेल पेसमा चलिरहेछ, त्यो बाटोलाई नबनोस् भन्ने धारणा कसैको छ अरे त्यो मोटर बाटो। अनि आर्मीले जब यो भइसकेपछि आर्मीलाई दिएको थियो, एकदमै कडा चट्टान छ त्यो ठाउँमा, त्यो चट्टान फोर्नलाई आर्मीलाई बाटो दिएको थियो। के भयो अब एकातिर हामी आफ्नो जमिनलाई बनाएको घोरेटो पनि वास्ता नगर्ने, अर्कोतिर हामी बाटो पनि नबनाउने, अनि त्यहाँका मानिसहरूले भारतको बाटो भएपछि अनि सम्पूर्ण निर्भर उ भएपछि तपाईँ हामी यहाँ हामीलाई पो अहिले यहाँ बसेर यो कोठामा बसेर कालापानी हाम्रो हो भनेर हिँड्नु, त्यहाँका मान्छेले कुर्दैनन्। यो पनि त वास्तविक। रामबहादुर बादलजी गृहमन्त्री हुँदा हामीले सुशीला कार्कीजी हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्री, म छु, सुशीला कार्कीजी हुनुहुन्छ, भैरव रिसालजी आदिहरू थियौँ। हामीले त्यो नक्सा पुर्याउन फ्रेममा हालेर नक्सा पुर्याउन जाँदाखेरि सरकारले निकाल्नुभन्दा अगाडि मैले भनेको हो, गृहमन्त्रीज्यू हामी यहाँ आएका छौँ, यो नक्सा यस्तो छ, तर तपाईँहरूलाई कृपया म अनुरोध गर्छु, त्यहाँका मानिसहरूको जीवन कठिन छ, हामीले बाटो बनाइदिएनौँ भने हामीलाई चाहिँ नि अप्ठ्यारो हुन्छ भनेपछि के गरे? पछि त लौ हाम्रै पालामा भएको सिमानालाई सीमा प्रशासन कार्यालय र हाम्रै पालामा भएको त्यहाँ 20को दशकदेखि नै प्रहरी पोस्ट छ, सानो सानो पोस्ट छ त्यहाँ। त्यो त ल हामीले नगरे, हामीले त्यहाँ प्रहरी पोस्ट स्थापना गऱ्यौँ भनेर यहाँ टिभीमा फुक्दै गए। अनि त्यहाँ उद्घाटन गर्न हिँडे, जबकि 22 सालमा त्यो यो इतिहास अर्कै छ, नेपालको उत्तरी प्रशासनको इतिहास बेग्लै छ, सामग्री छ। तिब्बतीहरू बढ्दै आइसकेपछि त्यो बुद्ध खम्पाहरूको इस्यु भएपछि यहाँ हामीले उत्तरी प्रशासन चलाएको थियो। त्यो उत्तरी प्रशासन अन्तर्गत त्यहाँ हामीले राखेको थियौँ। राजा वीरेन्द्रको टाइममा बनेको घोरेटो थियो, त्यो पनि ध्वस्त, मोटर बाटो पनि छैन। अहिले हामीलाई जुन बेला म जान्थेँ, हामीलाई जान दिएन नि त, हामीलाई यस्तो टाइट गरे माथि जानै पाएनौँ। भनेपछि त्यस्तो स्थितिमा हामीले यहाँ कालापानीको कुरा गर्दा त्यहाँका मानिसहरूको लाइफ लाइनलाई पनि बिर्सिनुहुन्न। नत्र भने अस्ति पनि म सुनिरहेको थिएँ, तपाईँहरू काठमाडौँ बसेर यहाँ आएर यो कुरा नगर्नुहोस्, हाम्रो जीवन त कि त हामीलाई दिनुहोस्, सदरमुकाम जाने बाटो दिनुहोस्, होइन भने तपाईँहरूले खालि कालापानी उठाइदिएर मौसमी जस्तो गरेर हामीलाई दुःख नदिनुहोस् भने पनि मैले सुनेको छु। मैले ती ब्यासी दाजुभाइको दुःखलाई बिर्सनु पनि हुँदैन है कालापानीको कुरा गर्दा।
एउटा हजुरले किताब लेख्नु भएको छ, नेपालको जलस्रोत चक्रव्यूहमा भन्ने। भारतीय एकाधिकार बारे तपाईँले आफ्नो किताबमा, पुस्तकमा नेपालको जलस्रोत चक्रव्यूहमा फसेको उल्लेख गर्नुभएको छ। हालै भारतसँग भएको 10,000 मेगावाट विद्युत निर्यातको सम्झौताले त्यो चक्रव्यूह तोड्छ कि नेपाललाई भारतीय बजारको बन्धक बनाउँछ होला?
गजब प्रश्न सोध्नु, धन्यवाद। एउटै जवाब छ, नेपालमा 90 पछि विद्युत निजी क्षेत्रलाई खुलेपछि बिस्तारै अन्य देशहरू पनि आए र अहिले केही वर्षमा चाइनिजहरू यहाँ धेरै आए। चाइनिजहरू दुई किसिमबाट यहाँ प्रवेश गरेका छन्, एउटा उत्पादनको लागि लगानी गर्न र निर्माताको रूपमा, यही नै हो। भारत सरकारले अर्कै पनि छैन, म यति मात्रै भन्दैछु, यो भारत सरकारले नेपालमा यो चाइनिजहरूको इङ्गेजमेन्ट बढी भयो भन्ने दृष्टिकोणले नै उसले 2018मा छिमेकी देशहरूसँग विद्युत किन्ने गाइडलाइन्स मार्गदर्शन प्रकाशन गरेका छ र 1921मा त्यो exact title guidelines on cross border treaty, cross border trade of electricity 2018, अर्को procedure for approval for electricity trade 2021। त्यसमा एउटै अरू त धेरै लामो छ त्यो, त्यसको अर्को उ गर्न सकिन्छ। भारतको सिमाना जोडिएको मुलुकसँग द्विपक्षीय सम्झौता भएको छैन भने त्यस्ता देशको सँग लगानी भएको अथवा अरू भएको विद्युत लिने छैन। अब भन्नुहोस्, अनि चाइनिजहरूले त्यहाँबाट बजार नपाएर उसले के गर्यो त्यति मात्रै होइन भने अहिले यहाँबाट विद्युतको बिक्री गर्न जुन गरिन्छ त्यसको त्यो कम्पनीमा कसको लगानी छ, को को त्यसमा बोर्डका सदस्यहरू छन् भन्ने समेत खोज्न थालेको छ। र त्यसमा के भन्छ भने चाहिएको खण्डमा designated authority of the government of इन्डियाले एप्लाई गर्नुपर्छ, एप्रुभल गर्नुपर्छ। अनि त्यसपछि अहिले हामीले अब यो र उसले एकातिर सबै नदीहरूमा कुनै न कुनै रूपमा उसको सम्झौता छ र अर्कोतिर ऊ नेपालको त्यो नदीको आफूले चाहिएको बेला प्रयोग गर्ने गरी डेभलप गर्ने उसको रणनीति हो। यो स्ट्राटेजिक वेपनको रूपमा उसले प्रयोग गरिरहेछ। अनि थर्ड कन्ट्री नेपालमा पस्दै नपस् भन्ने दृष्टिकोण छ। यो पस्दै नपसोस् भन्ने दृष्टिकोणको आधार, कानुनी आधार मेरो होइन है, कानुनी आधार भारत सरकारको ऊर्जा मन्त्रालयले यो लागू गरेको गाइडलाइन्स हो। अब भन्नुहोस्, र धन्न 40 मेगावाट त्यो बङ्गलादेशलाई जान त्यो पनि कति वर्ष लगाएर दिएको छ। अब अहिले बङ्गलादेश र भारतको सम्बन्धले I would not be surprised त्यो इन्डियन इन्फ्रास्ट्रक्चर प्रयोग गर्न नदिन सक्छ। भनेपछि नेपाल यसैमा अहिले भर्खरै हाम्रा विद्युत प्राधिकरणका ठुल्ठुला हाकिमहरूले एउटा सिलसिलामा हामी केही व्यक्तिहरूलाई त्यहाँ बोलाउँदा हामीले भन्यौँ, तपाईँहरूले कसरी यो यस्तो गाइडलाइन्स आइरहेछ, कसरी तपाईँ भारतलाई विद्युत बेच्नुहुन्छ भनेर भन्नु भन्दा तपाईँ के कुरा गर्नुहुन्छ, भारतलाई के थाहा छ कुन प्रोजेक्टबाट विद्युत जान्छ भन्ने कुरा। भारतले तामाकोशीको विद्युत किन्ने अनुमति दिएछ? भारतले कसलाई दियो? त्रिशुलीको दियो, देवीघाटको दियो, त्यो अरू अरू चाइनिज इङ्गेजमेन्ट भएको त दिएको छैन। अनि हामी यहाँ के भन्छौँ भने हाम्रो बत्ती खेर गइरह भन्छ आइरहेको छौँ, यही नै भनिरहेछौँ कहिलेकाहीँ त। अब त्यो खेर गएको त अर्को प्रश्न हो, त्यो विद्युत प्राधिकरणको होइन। त यस्तो किसिमको सोचाइ उसको छ भन्ने त हामीले बुझ्नु पऱ्यो नि। अर्को भारतले त्यो 10,000 मेगावाटमा के छ, 10 हाम्रो पहिले नै छ। यो सुशील कोइरालाजी प्रधानमन्त्री हुँदा यहाँ सार्क त्यही पछि आउँदाखेरि एउटा एग्रिमेन्ट भएको छ, दुई देशको बिचमा विद्युत व्यापार गर्ने सम्झौता छ। मेरो प्रश्न के, त्यो सम्झौतै थियो भने 25 वर्षको जस्तो लाग्छ मलाई, किन यो नयाँ चाहियो, वाइ? अनि के भनिए साथीहरूले भने त्यो अनि ठुल्ठुला व्यापारीहरूको लागि निश्चितता दिनको लागि त चाहिने चिनिया बा अप्रत्यक्ष रूपमा चिन भने हो। अब त्यहाँ चिनको निर्माण कम्पनी त्यहाँ भए पनि नहुने, उसको लगानी पनि नहुने भएपछि त कसको पैसा लिएर आउने भयो त? अनि उसको इन्ट्रेस्ट कहाँ आउने भयो? अप्पर कर्णाली। अप्पर कर्णालीमा अहिले त्यो अप्पर कर्णालीले के हुन्छ, त्यो अप्पर कर्णालीबाट जुन पानी उत्पन्न हुन्छ त्यो पानीको ख्यालै नगरिकन हामीले बिजुलीको गरिदिँदाखेरि हामीले हल्ला गऱ्यौँ। हल्ला गरेपछि अनि सिँचाइ विभागले भन्यो हो यो यसको पानीको प्रयोग नहुने हो भने त यसले जुन किसिमको अहिले डिजाइन गरेको छ त्यसले तल असर गर्छ भने रिरेगुलेटिङ ड्याम चाहिन्छ। अब त्यो पानी कहाँ प्रयोग गर्ने? अहिले बुढी गण्डकी कुरो आइरहेछ। बुढी गण्डकी 1200 अब यसमा अध्ययन गराएको छ सरकारले र अध्ययन गरेको टोलीले दीपक गेवालीजीले अध्यक्षता गरेको अध्ययन टोली थियो, उसले प्रतिवेदनै दिएको छ। त्यो प्रतिवेदनले के भन्छ भने पानी कहाँ प्रयोग हुने हो त? त्यो पानीलाई ठिक छ हामीलाई बुढी गण्डकी बनाऊ, तर त्यो बुढी गण्डकीको जलाशयमा थुप्रिने पानी कसले प्रयोग गर्ने हो त? त्यो त हाम्रो पैसा लागेको पानी हो नि त। कि त हामीले उसमा जानु पर्यो, नवलपरासीतिर लानु पर्यो, अब फेरिमा गण्डक सम्झौताले समातिदिन्छ, इन्टरबेसिन ट्रान्सफर हुँदैन, माघे साङ्लो हो भनेपछि त अनि उस त्यहाँ के छ एउटा शब्द भने स्टोरेज प्रोजेक्ट पनि बनाउने भन्ने मैले कता पढाएको छु। त्यो स्टोरेज प्रोजेक्टको मतलब के हो त? स्टोरेज प्रोजेक्ट बनेपछि त पानी हुन्छ नि त, त्यो पानी त कहीँ प्रयोग हुनु पर्यो नि त, हाम्रो पैसा लागेको पानी हो नि त। ठिक छ नि, भारतलाई हामीले चिडाउनु हुन्न, हाम्रो छिमेकी हो, हामी मिलेर बस्नुपर्छ, हामीलाई बढी भएको बेला उसलाई दिनुपर्छ, उसले पनि त हामीलाई फाइदा, हामीलाई सिँचाइमा पनि हुन्छ, हामीलाई अरूमा नि फुट्छ भने त त्यो त बाँडफाँड त गर्नु पऱ्यो नि त, डाउन स्ट्रिम बेनिफिट्स त बाँडफाँड गर्नु पऱ्यो नि त। त्यसमा इन्ट्रेस्ट चाहिने देखिएको छैन, हामीले पनि ध्यान दिएको छैन। हामी पनि बिजुली बेचेर धनी भन्ने त्यसको विपक्षमा उभिनेहरूमध्ये हामी पनि पर्छौँ। बिजुली बेचेर भन्दा अहिले आजै म हेर्दै थिएँ, भारतको बिजुलीको तथ्याङ्क, उसको तथ्याङ्कले उसको डिमान्ड र सप्लाई एक प्रकारले मिट भइसकेको छ र हामीले उसको जुन किसिमको फास्ट ग्रो गरिरहेछ त्यसमा हाम्रो त्यो 83,000 मध्ये 42,000 अहिलेसम्म डाक्टर हरिमान श्रेष्ठले अध्ययन गरेको रिपोर्ट हो त्यो अहिले बढ्यो होला अलिकति, त्यसले कति हुन्छ र उसको लागि त के हो भने, तर हो उसलाई उसको बर्खामा उसलाई चाहिने होला अथवा हिउँदमा हामीलाई लेनदेन त हुन्छ, हामीले गर्नुपर्छ। हामी छिमेकी त बदल्न सक्दैनौँ नि, हामी न चिनलाई छिमेकी चिन बदल्न सक्छौँ न भारत बदल्न सक्छौँ। तर भारतसँगको के भयो भने सम्बन्धको उसले जुन किसिमको सोचाइ छ त्यसमा हाम्रो पनि गल्ती हो, त्यो भारतलाई मात्रै भन्नु मिलेन। हाम्रो राजनीतिक नेतृत्वले, हाम्रो विज्ञहरूले पनि त हाम्रो देशको हित के हो भन्ने त एउटा स्ट्यान्ड त हुनु पऱ्यो नि त, हाम्रो बिचमा मतैक्यता त हुनु पऱ्यो नि त। बुढी गण्डकी, ल बुढी गण्डकी लिने त्यसमा कुनै विषय भएन, तर बुढी गण्डकीको पानी के हुने हो त? त्यो त धेरै माथिसम्म जान्छ, सिमानासम्म जान्छ। त्यसको पन्डेज एकचोटि प्रेजेन्ट गरे हो त्यहाँकाहरूले, र त्यसको त एक प्रकारले मल्टिपर्पज जस्तो हुन्छ। र जे भए पनि त्यो पानी उत्पन्न त्यो गरिसके उत्पन्न भएको पानी कहाँ पठाउने, हामीले प्रयोग गरौँ नि त, ठिक छ नि।
सर, म अलिकति फरक सन्दर्भ जोड्न चाहेँ। सर निजामती कर्मचारीको रूपमा काम गरिराख्दाखेरि तत्कालीन राजा वीरेन्द्रको उद्धार कार्य सम्बन्धी निरीक्षण भ्रमणको बेला तपाईँ 24 घन्टा खटिनु परेको थियो। त्यो 24 घन्टा स्मरण गरिदिनु न सर।
अनि त्यो मैले फटिया होइन, त्यो त कर्मचारीको दायित्व हो। म कर्मचारी त्यहाँको दायित्व, प्रमुख जिल्ला अधिकारी नभएको भए त म किन खटिन्थेँ होला र? मेरो दायित्वभित्र हो त्यो त। म त्यसको लागि त मेरो दायित्वभित्रको कुरालाई मैले के गरेँ, केही पनि गरिनँ, मैले पदीय दायित्व निभाएको हो।
सर, अर्को एउटा सन्दर्भ छ। केही समय अगाडि सरले एउटा स्ट्याटस लेख्नु भएको थियो, राजा महेन्द्र र बीपी कोइराला हातमा कमण्डोल बोकेर गोसाईकुण्डतर्फ लागे। के सन्दर्भको स्पष्ट पारिदिनु न सर।
यस्तो भयो, मलाई के लाग्यो भने मेरो दृष्टिकोण के रहिआएको छ यो देशमा समकालीन अवस्थामा, मेरो दृष्टिकोणमा एउटा नागरिकको अलिकति दुई चार अक्षर पुरानो इतिहास पढेको दृष्टिकोणले यो समकाल नेपालको इतिहासमा मेरो विचारमा कि पृथ्वीनारायण शाह नै हुन् कि जङ्गबहादुर हुन्, र अलिकति नेपाललाई स्वतन्त्र राष्ट्रको रूपमा सन्धि गराउने चन्द्र शमशेर हुन्। त्यो बेला रिकग्नाइज गरिएको हो हामीलाई। त्यो बेलाको घटना क्षेत्रविक्रमले जर साहबले भन्नुभएको कुरालाई तपाईँहरूले सोध्नुभएछ भने एकछिनमा बताउँला म। र किन भए राजा महेन्द्र नै हुन् र बीपी कोइराला नै हुन्, पछिका हुन्, पछिका टङ्कप्रसादजीको आफ्नो भूमिका छ, मनमोहन अधिकारीको आफ्नो then छ र कृष्णप्रसाद भट्टराईको आफ्नो then छ। यिनीहरू पनि टावरिङ पर्सनालिटी हो, त्यसमा कुनै विवाद छैन। तर नेपाल भनेर चिनाउनेलाई एउटा पोलिटिसियनको दृष्टिकोणले चिनाउने बीपी कोइराला नै हुन् र अर्को एउटा नेपालको अस्तित्व र नेपाललाई चिनाउने व्यक्ति भनेको जे भए पनि राजा महेन्द्र नै हुन्। कुटिल थिए तिनी, स्व अध्ययन गरेका मानिस हुन्। र मलाई के लाग्यो, मेरो भनाइ के रहिआएको छ भने कि राजा महेन्द्र र बीपी कोइराला मिलिदिएको भए अथवा मिलाउने प्रयास कसैले गरिदिएको भए आज यो देशको यस्तो दुर्गति हुने थिएन भन्ने म विश्वास गर्छु। मेरो धारणा हो यो। राजा वीरेन्द्र सोझा हुन्, अति सोझा हुन्, ती अति नै सोझा हुन्, त्यसमा पनि मलाई कुनै विवाद छैन, भद्र मान्छे हुन्। मलाई त्यो उनको गुरु र मेरो गुरु एउटै हुन्। उनको वंश नाश हुने बेला त्यो म त्यही ठाउँ गएको थिएँ। अनि मैले गुरुलाई भेट्न जाँदा उसले भनेको, द्वारिका तिम्रो राजालाई के भयो, बडो भला आदमी थियो हाम्रो विद्यार्थी हुँदाखेरि, असाध्यै भला आदमी थियो, what happened to him भनेर सोधेको। सर I don't know भने। अनि उसले के भन्यो भने उसले विद्यार्थी भएको बखतमा पछि उसले दुईवटा उपहार छोडेर गएको छ, एउटा पशुपतिको नाथको रेप्लिका, अर्को बौद्धनाथको रेप्लिका छ, please go and visit those two replicas भने हो मलाई। र भलाद्मीको रूपमा त्यो गुरुले पनि सम्झेकै हो, असाध्यै भलाद्मी हुन्, त्यसमा पनि डाउट छैन। एक दुईचोटि सवारी चलाउने मौका पनि मैले पाएँ, उनीसँग भेट्ने मौका पनि पाएँ, त्यो बेग्लै कुरा हो। राजा महेन्द्रसँग म भर्खर भर्खर लेक्चरर थिएँ, त्यो बेला प्राध्यापक सङ्घको सहसचिवमा जितेका थिएँ, हामीलाई राजा महेन्द्रले भेट दिएका हुन्। भर्खरै यङ केटा थिए, के बोले त्यो बेग्लै हो, त्रिचन्द्र कलेजको 100 वर्षको इतिहासमा मैले लेखेको छु त्यो कुरा, त्यो छोडिदिनु। अब मैले के लेखेँ भने अहिलेको जुन स्थिति मुलुकको भयो नि, यहाँ जुन स्थिति मुलुकको अहिले भयो, यस्तो यसरी ध्वस्त भएको छ मुलुक, र हाम्रो न हाम्रो अन्तर्राष्ट्रिय छवि छ, न हाम्रो पासपोर्टको इज्जत छ, न हाम्रो कुनै इन्डिकेटरबाट पनि हाम्रो मुलुकको स्थिति राम्रो देखिएको छैन। जति भइरहेछ आम जनताले गरिरहेछन्, रेमिटेन्सकोले चलिरहेछ, त्यो रेमिटेन्स पनि के छ। अनि मलाई लाग्यो अहिले यी दुईवटा भएको भए पनि अनि विरक्तिएर जान्थे होला कमण्डलु समातेर गोसाइकुण्ड भनेर लेखेको हुँ मैले, त्यो साङ्केतिक रूपमा भनेको हुँ मैले।
अहिलेको युवा पुस्ता, अब अघि भर्खर जेनजीको कुरा पनि आयो, पुराना राजनीतिक दल र कर्मचारी तन्त्रप्रति चाहिँ अलिक बढी नै आक्रोशित जस्तो देखिन्छ। एउटा पूर्व प्रशासकको हिसाबले चाहिँ हजुरको नजरमा के होला यसको कारण चाहिँ जस्तो लाग्छ?
यो सोझो छ। मलाई किन पुरो तपाईँ मात्रै होइन, मै पनि अहिले मै पनि मलाई बिच मै नै विरक्तिया छु। तपाईँहरू त स्वाभाविक हो। म अहिले कुनै अड्डामा जाँदाखेरि जुन किसिमको राजनीतिक नेतृत्व 47 सालको परिवर्तन किन ल्यायौँ हामीले? त्यो बेला हामी लुकी लुकी, त्यो बेला सिनियर अलिकति मिडल लेभल भइसकेको थियो, लुकी लुकीकन हामीले चाक्सीबारीको सिनेमा हेरे हो। केही हुन्छ, परिवर्तन हुन्छ, ज्यादै भयो भनेर गरे हो, तर कहाँ पुग्यो त देश? ल त्यसपछि पनि 62 63मा ल बर्बाद भयो, ल हामीले पनि त्यो भयो भनेर गऱ्यो। अहिले मुलुक कहाँ छ त? त युवा पुस्ता किन भन्दा शेरबहादुरजीलाई, प्रचण्डजीलाई, ओलीजीलाई, माधवजीलाई, झलनाथजीलाई आदि जीजीजीहरूलाई उहाँहरू हामीप्रति उत्तरदायी हुनुहुन्छ। उहाँहरूले हामीलाई केयर हामीलाई हेर्नु भएको छ। उहाँहरूले हामीले तिरेको करको हाम्रो लागि खर्च गर्नुभएको छ कि अहिले हालसालै झलनाथजीले कस्तो रिस व्यक्त गरेको, उहाँलाई रिस उठ्नु स्वाभाविक हो, उहाँको परिवारमा त्यस्तो परेको छ, तर उहाँले त अनुरोध पो गर्नु पर्यो त। त्यसरी रिसाएर राज्यले मलाई नहेर, म पूर्व प्रधानमन्त्री त हामी तपाईँले बनाएको, मैले बनाएको होइन नि। उहाँले त हामीप्रति एउटा जुन किसिमको दृष्टिकोण दिनुपर्ने त्यस्तो घमण्ड ओलीजीको हेर्नुहोस् त, प्रचण्डजीको हेर्नुहोस् त, र अनि त्यसको प्रतिछाया कर्मचारी तन्त्रमा परेछ। कर्मचारी तन्त्रको कुलिङ पिरियडको तपाईँहरूलाई थाहा छ। मै अड्डा जाँदाखेरि मैले सेवा पाउँदिनँ, अनि म नै अब विद्रोहमा उभिन खोज्छु भने तपाईँहरू उभिनुभयो त के आश्चर्य भयो। अब यसको घटनाको म बताउँछु। यो शङ्का थियो, हामीले युवराजजीलाई पनि बोलाएका छौँ। हामी प्रत्येक मङ्गलबार हामीले एउटा कफी क्लब चलाएको छ। त्यो कफी क्लबमा हामी आफू तथाकथित छौँ, हामी कुनै ठुलो होइन, हामी तथाकथित छौँ, हामीलाई प्रतिगामी भने पनि हुन्छ, जे भने पनि हुन्छ। हिजो के गर्यो भनेर तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। हामी बस्छौँ। त्यो 3-4 महिना अगाडि एकजना हामीले बोलाएको थियो नयाँ पुस्तालाई, उसले भनेको शब्द म सम्झन्छु। हेर्नुहोस्, हामी चुप लाएर बस्दैनौँ, हामी चुप लाएर बस्दैनौँ। हामीले बङ्गलादेश हेरेका छौँ, अरू ठाउँ पनि हेरेका छौँ, हामी चुप लाएर बस्दैनौँ। राजा ज्ञानेन्द्र भर्खर फर्किएका थिए र राजा ज्ञानेन्द्र फर्केको क्राउड पनि हामी क्यापिटलाइज गरेर केही न केही गर्छौँ भनेको थिए। त्यो त पोखराबाट फर्किँदाखेरिको जुन क्राउड छ नि, त्यो क्राउडलाई पनि क्यापिटलाइज गरेर हामी चाहिँ नि सकेसम्म त्यसलाई पनि क्यापिटलाइज गरेर हामी पनि चुप लाएर बस्दैनौँ है। हामीले पनि बङ्गलादेश हेरिरहेछौँ, हामीले पनि श्रीलङ्का हेऱ्यौँ, यहाँ पनि अति भयो हामी हेरिरहेछौँ भनेको थियो है। र कस्तो क्यालकुलेटेड रूपमा चल्या रहेछ भने देशभरि हानिदियो नि त। ठिक छ, त्यसमा ध्वंसात्मक जुन किसिमका व्यक्तिहरू परे होला। मलाई त सबभन्दा चित्त दुखेको त मेरो सिंहदरबार जल्यो, मेरो सर्वोच्च अदालत जल्यो, मेरो संसद भवन जल्यो, कहाँ थियो मेरो प्रशासन, कहाँ थियो मेरो सुरक्षा निकायकाहरू? त्यो शीतल निवास त हाम्रो त्यो त कुनैले राष्ट्रको लागि राष्ट्रको अतिथिगृह बनाउने भनेर पैसा दिएर राखेको ठाउँ हो नि त्यो त। त्यहाँ त जुन सुरक्षा निकाय बसेको थियो त्यसले रोक्न सक्यो त? भनेपछि ध्वंसात्मक कुराको र त्यो त मैले त्यसको कन्डोन भन्छ नि अङ्ग्रेजीमा, त्यसको समर्थन गरे होइन कि, तर रोष त किन भन्दा हेर्नुहोस् न, अहिले एउटा फिगर थिएँ, म यसो चल्दै थिएँ कि यसले तपाईँहरूलाई काम लाग्छ। नयाँ पुस्ता 2078 को जनसङ्ख्याको दुई कति रहेछ, 2 करोड 91 लाख, त्यसमा 16 वर्षदेखि 40 वर्षका युवा समूहको प्रतिशत 42.56 छ र त्यसमध्ये 19.8 पूर्ण बेरोजगार छन्, यो स्ट्याटिस्टिक बोले हो, र 36.36% युवा अर्ध बेरोजगार छन्। यस्तो स्थितिमा गएको प्रतिनिधि सभामा एउटा म डेटा हेर्दै थिएँ, सब्जेक्ट टु भेरिफिकेसन, 51देखि 60 वर्षका उमेरका मानिसहरू 34.54% रहेछ, जसको जनसङ्ख्या 8 मात्रै छ। अब भन्नुहोस् त कस्ता मान्छेहरू विदेश गइरहेछन् भन्दा 3 थरीका मान्छेहरू अहिले यहाँबाट हिँडिरहेछन्। एउटा धनीका छोराछोरी यहाँको सम्पत्ति लिएर जानलाई, अर्को अनि कमाएर पढ्न चाहनेहरू अहिले पनि यहाँ पनि अलिअलि देखियो, अर्को रोजगारीको हरेक दिन सरदर मैले त्यो पनि खोजेको थिएँ कति जाँदा रहेछन् भने दुई तिनवटा फिगरहरू देखा पर्यो। त्यो दुई तिनवटा फिगर देख्दाखेरि कति छ भने दैनिक सरदर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै सुदूरपश्चिमको ओपन बोर्डरको कुरै छोडिदिनुहोस् र ओपन बोर्डरबाट कति गइरहेछ त्यसको फिगर 3000, लगभग 3000 4000 मानिसहरू हरेक दिन गइरहेछन् र कति लास आइरहेछ। यदि यो देशमा प्रजातन्त्र लोकतन्त्र के के भन्छन् त्यो छ भने त हामी उत्तरदायित्व त हामीप्रति उत्तरदायी हुनुपर्ने हो नि त। हामीप्रति उत्तरदायी छ नि त। तपाईँ सेवा लिन जाँदा पाउनुहुन्छ त। अनि विद्रोह नभएर के हुन्छ? मै जस्ता त विद्रोह गर्न हिँड्छु होला भन्नुहोस्। नयाँ पुस्ताले गरे के आश्चर्य, ढिला भयो तर नयाँ पुस्ताले नै मौका चुकायो। यिनीहरूले के गर्यो भने ध्वस्त परिवर्तन गरे, तर परिवर्तन त अब अहिले के को लागि परिवर्तन भयो? यही 84को चुनाव 82को लागि गर्नको लागि, त्यत्तिको लागि हो, त्यत्तिको लागि हो ध्वस्त भएको। म प्रश्न गरिरहेको छु, नयाँ पुस्ताले जिम्मेवारी लिनुपर्ने कि नपर्ने? यो जेनजीले जिम्मेवारी लिनुपर्ने कि नपर्ने? आजैको पत्रिकामा जोसको अहिले जुन उम्मेदवारी दिइयो यसमा के देखिया रहेछ भने बेसिकली म पनि हेर्दै थिएँ, अलिकति अनुसन्धान गरेँ, बेसिकली जेनजीहरूको विद्रोह रोजगारी र भविष्यप्रतिको अनिश्चितता, त्यसपछि भ्रष्टाचार र कमजोर शासन पद्धति, अनि त्यसपछि डिजिटल युगको प्रयोग र पुरानो र नयाँ पुस्ताको बिचको खाडल जेनजी र बेसिकली। र अहिले हेर्नुहोस्, यो हो कि करप्सनकै हेर्ने हो भने हाम्रो देशको इन्डेक्समा 25 को 34 नम्बर हामीले पाएको छौँ। हाम्रो स्थिति, हाम्रो स्थान 180मा 107 छ। हाई लेभल अफ करप्सन, 43 भन्दा कमभन्दा मोस्ट करप्ट कन्ट्री हुन्छ हामी। अनि कहाँ छ करप्सन भन्दाखेरि पोलिटिकलदेखि लिएर सबैमा करप्सन छ। ग्लोबल ब्यारोमिटर खोज्दै थिएँ, भ्याइन तपाईँहरूले मलाई हिजो मात्रै दिएर, म त खोजेर ल्याउने थिएँ म ग्लोबल ब्यारोमिटरबाट।
जस्तो यो अहिले भर्खरै हजुरले अब जस्तो खालको फ्रस्ट्रेसनले गर्दाखेरि चाहिँ अब जेनजी मुभमेन्ट भयो भन्ने कुराहरू नै आयो, तर फेरि अहिले जेनजी आन्दोलन पछि पनि फेरि जसरी युवाहरू चाहिँ राजनीतिक उसमा आइराखेका छन् त्यसमा पनि फेरि एजेन्डा अनि त्यसपछि नीति सिद्धान्त भन्दा पनि पपुलिजम बेसमा चाहिँ बढी आएको जस्तो पनि कुराहरू छ। खासमा यस्तो अवस्थाले चाहिँ अबको फेरि राजनीतिक यात्रालाई चाहिँ कसरी लैजाला अथवा देशकै पनि कुरा?
यो त तपाईँहरूबाट मैले सिक्ने हो, तर मेरा दृष्टिकोण भन्ने हो भने जेनजीहरूले आन्दोलन गरे तर देशलाई कसरी हाँक्ने र कसरी एक भएर जाने र कुन एजेन्डामा लाने भन्ने सोच्या रहन्छ जस्तो लाग्यो। त्यस कारणले यो हाइज्याक भयो। जेनजी आन्दोलन मेरो विचारमा हाइज्याक भयो र यो स्थिति भएको हो। र यो आन्दोलनले त भ्रष्टाचारीलाई कारवाही गर भने पो थियो त, भयो त। त्यस कारणले म प्रतिवर्ष गरिरहेको छु, जेनजीसँग पब्लिकली पनि गर्नेवाला छु, तिमीले के को लागि मेरो संसद भङ्गलाई जलायो, के को लागि मेरो सर्वोच्च अदालत जलायो, के को लागि मेरो सिंहदरबार, त्यो त सिंहदरबार होइन नि, त्यो त एउटा संस्था हो, त्यसको पुरानो जति सामग्रीहरू त्यस जति भ्यालुएबल छ त्यो त जलाइदियो नि तिमीहरूले, के को लागि जलायो त, म प्रश्न गर्छु नि त। त्यस कारण हाइज्याक भयो भन्छु। र अनि अहिले आजैकोमा छ, जेनजीमा जो देखा परिएकाहरू छन् तिनीहरूले उम्मेदवारी दिएनन् भन्छन्। अब अहिलेको स्थितिमा त अहिले यही ताल हो हुने हो भने त म कस्तो देखिरहेको छु scenario, I could be wrong है। नेपाली कङ्ग्रेसको देखियो, त्यसपछि अरू पार्टीहरूको छैन, अहिले देखा परेको राष्ट्रिय स्वतन्त्र पार्टीको र बालेनजी त्यहाँ पसेपछिको जुन देखिएको छ, अब त्यो ट्रान्सफर हुन्छ कि हुँदैन ब्यालेटमा मलाई त्यो अलिकति टु अर्ली टु से होइन, कस्तो हुन्छ भन्न सकिँदैन। भलै इन्टरनेसनल मिडियाहरूले rapper has entered into the national politics भनेर हाई एकदमै हाइप गरिरहेको देखिरहेको छु मैले भनेपछि त। र अहिले त ओलीजी यसो हेर्दाखेरि त यही त यसले कुनै अब यो तपाईँहरूको ऊ भयो विषयान्तर भयो, मैले त यो चुनावबाट समस्या समाधान भएर बहुमत कसैको आउँछ जस्तो मलाई लाग्दैन, झनै अस्थिर स्थिति हुन्छ कि भन्ने लाग्छ, झनै म्यारेज अफ कन्भिनियन्स हुन्छ कि जस्तो मलाई लागिरहेछ र मुलुक अस्थिरताबाट निस्केला जस्तो मलाई लाग्दैन। तर पनि अहिले यसो हेरी ल्याउँदा शेरबहादुरजी त अब लागिहाल्नुभयो, अब त्यसमा नजाउँ। र अर्कोतिर भन्ने हो भने संस्थाहरूमा अब ओलीजी मात्रै अलिकति देखिनु भएको छ, तर उहाँले विरोधी खेमाकाहरूलाई सब जसरी उहाँले सिट दिनु भएन र पोखरेलजीलाई एकजनालाई दिनुभयो, उहाँले पनि किन लिनुभयो थाहा छैन, लास्ट मोमेन्टमा लिनुभयो। र अर्कोतिर नैतिकताकै कुरा गर्ने हो भने अब तपाईँहरूले उठाउनु पर्ने नेपाली कङ्ग्रेसको जुन संस्थापन पक्ष भनेको थियो, जसले त्यत्रो आवाज गरेर सर्वोच्चमा रिट दिन जानेहरू अहिले गगन थापाजीले दिएको सिट लिएर चुनाव लड्न जानु भएको छ, खुसी भएपछि नैतिकता कहाँ रहेछ त? र अहिले मन्त्री परिषदमा बसेकाहरूले जुन किसिममा छोडेर गए, हाम्रो राजनैतिक नेतृत्वको नैतिकता कहाँ छ त? यसमा मलाई एउटा कुरो भन्न मन लागेछ। टङ्कप्रसादजी जब प्रधानमन्त्रीबाट निस्किनु भएको थियो, उहाँसँग केही पनि थिएन। एउटा राजा महेन्द्रले एउटा गाडी दिएको थियो, सानो गाडी थियो, म सम्झन्छु, हामी त्यो बेला विद्यार्थी नै थियौँ, र त्यो गाडी बेचेर पार्टी चलाएको हो हामीले सुनेको। त्यस्ता नेता पनि हाम्रो भए, तर उहाँलाई पछि आलोचना बेग्लै भयो। अब कृष्णप्रसाद भट्टराईकै ल्याउँ न, कृष्णप्रसाद भट्टराईले जति जोक गरेर उहाँ हल्का लिए पनि त सुराई लिएरै जानुभयो नि त। त यी नेताहरू अहिले हेर्नुहोस् त। तर अब अझ पनि जेनजीले यिनको विद्रोहमा यिनलाई फाले होला, तर फर what उनले क्याप्चर गरेर उनले शासन चलाएको भए, म जस्तालाई थुन्याए भए अथवा अरू हामी जस्ता खराबमा एलिमेन्टलाई थुन्याए भए त बेग्लै कुरा हुन्थ्यो, खोइ त। त्यस कारणले विद्रोह ठिक हो, म पनि आक्रोशित हुँ, म पनि यो जुन किसिमको राज्य सञ्चालन भयो त्यसबाट म पनि आक्रोशित छु र लेख्छु। तर यो खालि 84को चुनाव अहिले गर्न मात्रै भएको जस्तोले त देशको लागि त नोक्सानै भयो जस्तो लाग्छ मलाई।
अहिले कुलिङ पिरियडको कुरा गर्नुभयो, निजामती सेवामा कुलिङ पिरियडको आवश्यकता छ कि छैन होला र धेरै लामो कुलिङ पिरियडको आवश्यकता छ कि छैन होला र धेरै लामो समयदेखि सेवा अवधि 58 र 60मा कन्फ्युजन भइरहेको जस्तो देखिन्छ, त्यो 60 आवश्यक छ कि छैन?
मेरो सोझो स्वभाव छ, म कुलिङवाला हो, त्यही पदै चाहिने, हामी पनि त निस्केर हिँडेर खोइ त, त्यसको मतलब मलाई दिएनन् भनेर कम्प्लेन गरे होइन नि, बाहिर आएर पनि त आफ्नो सकिन्छ नि त गर्न चाहनेले, किन त्यत्रो लडाको गर्नु परेको थियो त्यो कुलिङ पिरियडको लागि? म त कुलिङ पिरियडको पक्षपाती हुँ। अब 58 र 60को कुरा छ, 58 र 60को कुरा त हेर्नुहोस् दुई तिनवटा कुराहरूले हुन्छ होला मेरो विचारमा है। यो अलिकति यसमा चाहिँ नि प्रोफेसनल अलिकति चल्नुपर्छ। एक त हाम्रो जीवनस्तर बढेछ। पहिले हामीले जागिर खाने बेला, मेरो बाबुबाजेको त बेग्लै, मैले जागिर खाने बेला if I am not mistaken 63 वर्ष थियो, तर हामीलाई त्यही बेला हाम्रो बेलामा 60 गरियो। 60 गरेपछि पछि आएर पदावधि गरियो र 58 गर्ने बेलाको घटना त्यो मेरो निजामती प्रशासनमा कोत पर्वमा लेखेको छु, त्यसमा म रिपिट गर्दिनँ, मेरो किताब पढ्नुहोस् पनि भन्दिनँ तपाईँहरूलाई है। त्यसमा त्यो पुरै सचित्र वर्णन छ र त्यसले गर्दाखेरि कुलशेखरजी जस्ता एउटा देशको हिरा नै भन्छु प्रशासनमा, उहाँले पनि विरक्तिएर हिँडेको त्यो सचित्र वर्णन छ, उहाँको चिठी नै मैले छापेको छु है। त यो 58 र 60मा के हुन्छ भने झन् अहिले हाम्रो दुईवटा कुरा, एकातिर हाम्रो साक्षरता बढेको छ, हाम्रो उमेर बढेको छ है, त्यो स्थितिमा इम्प्लोइमेन्ट हाम्रो बढेको छ कि छैन इम्प्लोइमेन्टको दृष्टिकोणबाट र अनि त्यसपछि उमेरको दृष्टिकोणबाट हेर्दाखेरि इम्प्लोइमेन्ट लार्जेस्ट, जबसम्म इम्प्लोइमेन्ट लार्जेस्ट इम्प्लोइमेन्ट हुन्छ गभर्मेन्ट, त्यो बेलासम्म सायद अझ यो झार्नुपर्छ होला। जब अरू सेक्टर आएपछि सायद 60 किन 65 नै गर्नुपर्ने पनि आवश्यकता हुनसक्छ। त्यो चाहिँ यसरी हेर्नुपर्छ होला जसम्म लाग्छ। र 60 म कुलिङ पिरियडको पक्षपाती हुँ, मैले त लेखेको छ। त्यो मुख लुकाएर त्यसरी फोटो त्यसरी हिँड्नुपर्ने जरुरत थियो मुख्य सचिव जस्तो पदको, ऊ जस्तो त्यो संसदको महासचिव जस्तो पदले बस्या, त्योभन्दा माथि के चाहियो? उहाँहरूलाई सबै चिज चाहियो, निस्किने बित्तिकै राजदूत चाहियो, निस्किने बित्तिकै संवैधानिक पद चाहियो। कतिसम्म बेइज्जत भयो भने एउटा पदको लागि भएको मुख्य सचिवको जस्तो देशको पद ठिक छ। हाम्रो तपाईँहरूलाई बताइदिउँ, मैले आजका मुख्य सचिव कुलशेखरजीको एकचोटि मैले देखेको थिएँ, मुख्य सचिव भएर रिटायर भएको पेन्सनको 300 कि 400 थियो महिनाको। त्यो जोडेर त मिल्दैन उहाँको र अहिलेको अर्थतन्त्र। तर आज त दिएछ त राष्ट्रले। मलाई सोध्नुहुन्छ भने म अहिले भन्छु मेरो पेन्सन कति छ, म कतिमा निस्केँ, you can ask me, I would be happy to tell you. म निस्किँदा कति थियो, अहिले मैले कति पाइरहेको छु भनेपछि त राज्यको त्यो पदमा पुगिसकेपछि राज्यले चाह्यो भने त प्रयोग गर्ला, बेग्लै कुरा हो। तर त्यो मलाई पदै चाहियो भनेर त्यो टोली बनाएर हिँड्नु, त्यहाँ गएर समूह बनाएर हिँड्नु, त्यो त निजामती प्रशासनको लागि त मेरो विचारमा त राम्रो होइन।
अघि यहाँले पनि थोरै भन्नुभयो, जुन वैदेशिक रोजगारीको लागि होस् अथवा चाहिँ सिफ्ट हुने हिसाबमा आमा बाबा चाहिँ घरमा यहाँ नेपालमा अनि छोराछोरी चाहिँ विदेशमा, जुन यहाँले कुरा गर्नुभएको थियो, त्यो अवस्था जुन निराशाको कुरा भयो, त्यो अवस्थालाई चाहिँ राजनीतिक र चाहिँ प्रशासनिक नेतृत्वको भूमिका चाहिँ के रहन्छ त्यसलाई सुधार गर्न?
त्यो स्वाभाविकै हो नि। अब यहाँ यो हेर्नुहोस्, यो पासपोर्टको हकमा एउटा कुरा बताउँ, त्यहाँ अलिकति ठिक 48, अब यो हामीले त दाबी त गर्नु मिल्दैन। पहिले पासपोर्ट सीमित थियो, पहिले पासपोर्ट एकदमै सीमित थियो, पासपोर्ट दिनलाई गाह्रो थियो। 48 सालपछि खुलेको हो।
यो खुला भएको हो। र 48 सालको प्रशासन सुधार आयोगको प्रतिवेदनले के भन्छ भने अब समाज खुलिसक्यो, विश्व खुलिसकेको छ, यसरी कन्ट्रोल गरेर राख्नु हुँदैन। त्यस कारणले हामीले जिल्ला जिल्लामा, काठमाडौँ जिल्ला र परराष्ट्र मन्त्रालय मात्रै होइन, जिल्ला जिल्ला प्रशासनबाट पासपोर्ट इस्यु गर्नुपर्छ भनेर गरे हो। ठिक गऱ्यौँ, बेठिक गऱ्यौँ, गरे हौँ, त्यो प्रशासन सुधार आयोगको प्रतिवेदनमा छ। अब जहाँसम्म कुरा छ यो र अहिले रोकेर रोकिँदा पनि रोकिँदैन, यो पनि छ। तर हामीले त्यो बाहिर जानेलाई रोकिँदैन भनेर हाम्रो देशभित्र रोजगारी त सिर्जना गर्नेतर्फ त हाम्रो पनि त ध्यान हुनु पर्ला नि त। हाम्रो लागि उद्योग धन्दा त गर्नु पर्ला नि। बिजुली बेच्नलाई बिजुलीको त्यो जाडोमा गर्मीमा उसमा बर्खामा बिजुली बढी भयो अनि कहाँ बेचौँ भनेर फाल्ने भन्दा त्यो सिंहदरबारले नेसनल प्लान राष्ट्रिय योजनासँग जोडेर उद्योग धन्दा चलाउनु त। उदाहरण एउटा दिन्छु हेर्नुहोस् है। वेस्ट सेतीको बारेमा, पश्चिम सेती आयोजनाको बारेमा अस्ट्रेलियन कम्पनीलाई अनुमति दिएको थियो। त्यो अनुमतिको पत्रमा के भनिएको थियो भने 10% विद्युत हामीले फ्री पाउने भन्ने थियो। पछि हाम्रा साथीहरू के भन्न थाले भने 10% भनेको 70 मेगावाट हुन्थ्यो। त्यो 70 मेगावाट बिजुली हामी खपत गर्न सक्दैनौँ, त्यसैले त्यो लिनुहुन्न भन्ने हो। म के भन्ने भएँ भने ए बाबा, म त सुदूरपश्चिममा बसेर आएको, मैले त्यहाँको गरिबी देखेको छु। सुदूरपश्चिमका मान्छेहरूको त्यो देश हाम्रो होइन। हामीले 36 सालमा जाँदा अर्कै दुनियाँमा तिन्ने, अर्कै दुनियाँमा त्यहाँ बस्दा अर्कै देशै हो कि होइन जस्तो लाग्थ्यो। यहाँ आउँदा त्यहाँ बिर्सिँदैन थियो, त्यहाँ जाँदा यहाँ बिर्सिनु पर्ने जस्तो थियो। त्यस्तो दयनीय अवस्था मैले सुदूरपश्चिममा देखेको छु भने सुदूरपश्चिमको लागि हित हुनेलाई औद्योगिकरणमा हामी किन नजाने? एउटा उदाहरण दिएको नि मैले, मैले भन्न हामी केहीले भन्यो, तर अह भनेपछि त हामीले त जबसम्म रोजगारी सिर्जना गर्न सक्दैनौँ र अनि रोकेर राख्न पनि सक्दैनौँ भने के गर्ने त? हामीले त रोजगारी, त्यसको जिम्मेवारी त हामी हो नि। हामी भन्नाले राष्ट्रिय योजना आयोग हो, सरकार हो। सरकारले त त्यसको लागि त राजनीतिक नेतृत्व र कर्मचारी दुवै जिम्मेवार हो। रोजगारी सिर्जना गर्दैन भने कहाँ अहिलेको जमानामा रोकेर त रोकिँदैन। तर अहिले यस्तो पनि स्थिति भइसक्यो, तपाईँ यहाँ क्वाइटली हेर्नुहोस्, तपाईँहरूले कसैले अध्ययन गर्नुहोस्, यहाँ मानिसहरू सबै जाँदैनन्। केही व्यक्तिहरू अहिले जुन किसिमको पश्चिमी दुनियाँको समय र यहाँको समयको फरक छ नि, त्यो फरकले गरेर एकदमै स्मार्ट मानिसहरू त्यहाँबाट यहीँ लिएर काम गरिरहेका छन्, गर्नेले गरिरहेछ। तर उनीहरूलाई डर के छ भने सरकारी कर्मचारीले राजनीतिले फेला पारेर जथाभावी चन्दा मागिदेलान् र कर लगाइदेलान् भन्ने डर छ। क्वाइटली काम गरिरहेछन्, क्वाइटली काम गरिरहेछन्। मलाई थाहा छ केही केटाहरू असाध्यै स्मार्ट केटाहरू छन्। अब त्यस्ताहरू त्यसरी अब किन उहाँको दुःख भन्दा त यहीँ घरमा बस्यो, काम गर्यो, सबै छ नि। इन्डियामा अहिले इन्डियामा फर्केर आएर बेङ्गलोरमा बस्नेहरू, हैदराबादमाहरू, त्यत्र त्यत्र मानिसहरू आएर छ नि त। भनेपछि त के हुन्छ भने रोजगारी सिर्जना गऱ्यो भने त ट्यालेन्ट पनि त रहन्छ होला। रोजगारीले मुलुकलाई जो बेरोजगार भएर बाहिर जाने, तपाईँले यो प्रश्न म किडनीबाट कति गल्फमा गएका मानिसहरू कति किडनीको समस्या छ, त्यो प्रश्न त तपाईँले खोज्नु पऱ्यो नि। त्यो प्रश्न त सिंहदरबारमा खोज्नु पऱ्यो नि। अनि त्यसको जिम्मेवारी को जिम्मेवार? मलाई तपाईँले हिजोको कर्मचारीको रूपमा भन्दा मैले पनि लिनुपर्छ, तर मैले 27 वर्ष भयो छोडेको। अब त्यो 27 वर्ष अगाडिको लिन्छु, अब लिन्न।
सरले चाहिँ राजनीतिक नेतृत्वसँग काम गर्न नसकेपछि, उहाँहरूले अराएको भनेको कुरा स्वार्थ पुरा नभएपछि सरले एउटा छोडेर हिँड्नुपर्ने स्थिति पैदा भयो।
मलाई होइन रद्दीको टोकरीमा फालिदिएको हो।
अनि तर अहिले चाहिँ जेको टोकरीमा फाले पनि पदमै बसिरहने, अनि सरले पनि भन्नु मुख्य सचिव र संसदको महासचिव पाइरहँदा पनि अर्को पदका लागि चाहिँ मुख छोपेर भन्ने पनि दौडिरहने प्रवृत्ति जुन देखिया छ नि, यो चाहिँ किन भयो?
यो विषय मलाई कसरी भन्ने, व्यक्ति व्यक्तिको कुरा हुन्छ होला। मैले के भन्ने भने सायद त्यो के भयो भने हामी पदमा यस्तो पनि होला, मानसिकता पनि हो, पदमा नभए हामी केही पनि हुँदैनौँ भन्ने मानसिकताले काम गरे कि। तपाईँले त्यो गएको मुख्य सचिवलाई सोध्नु न।
म गएको मुख्य सचिवलाई होइन, अहिले म प्रधान अहिलेका महासचिव त छन् क्या अरे नि, सोध्नु न।
उहाँलाई सोधेको
मलाई त त्यहाँबाट निकालिदिए त फाइदै भयो। यहाँबाट निस्किएपछि गएँ, भिजिटिङ स्कलर भएर काम गर्नु गएँ, आएँ, काम गरी खाइरहेको छु, अहिलेसम्म पनि सक्दो गरी खाएको छु।
उहाँलाई सोधेको हामीले, यो चाहिँ हाम्रो राइट्स हो, आफ्नो हकहितका लागि लबिङ गर्न किन नपाउने, ट्रेड युनियनको राइट्स हामीलाई किन छैन भन्ने जवाफ दिनुभएको थियो।
होइन, उहाँलाई राइट होला, अर्काको उहाँको ड्युटी पनि त हुन्छ नि। ठिक छ, राइट हो, उहाँको दृष्टिकोणमा ठिक हो, मेरो दृष्टिकोणमा त्यो ठिक होइन। सबै होइन, यस्तो हुन्छ नि, कुलिङ पिरियडको छ, हेर्नुहोस् है, कुलिङ पिरियडको मैले यहाँ होइन अर्को एउटा के सिलसिलामा डेटा हेरेको थिएँ। कुलिङ पिरियडको इन्डियाको, बेलायतको, कहाँ कहाँको मैले हेरेको छु। त्यो के हुन्छ भने त्यो केही ठाउँहरू हुन्छ जो सेन्सिटिभ कुराहरू हुन्छ कि, त्यो सेन्सिटिभ कुराहरूलाई राज्यले चाहेको भए त्यही पदैमा भएन सल्लाहकारको रूपमा अथवा केही अर्को रूपमा प्रयोग त गर्न सक्छ नि। तर पदै चाहियो भनेर हिँड्नु भन्दा त क्षमता छ भने राज्यले प्रयोग गरे त के बिग्रिएको छ र? तर मलाई नदिए भने म हडताल गर्छु हिँड्नु भने त त्यसलाई ट्रेड युनियन राइट भन्ने हो र? हिन्दुस्तानमा आइएएसहरूको ट्रेड युनियनमा यसरी हिँड्या मैले त सुनेको छैन। र अमेरिका छ, हिन्दुस्तानमा पनि छ। कुलिङ पिरियडको मैले हेरेको थिएँ, अहिले तपाईँहरूले यो समात्नु होला भने, नत्र म अर्को डेटा खोजेर ल्याउँथेँ नि त। है, मैले अरूको कहाँ कहाँ हेरेको छु एकचोटि। के हो भने तपाईँ केही दिन होइन, ठिक छ, तपाईँले यति वर्ष काम गर्नुभयो, अलि दिन आराम गर्नुहोस्, आफ्नो घरबार हेर्नुहोस्, खेतीपाती चलाउनु छ भने गर्नुहोस्, केही गर्नुहोस् भने न हो। अब योभन्दा हेर्नु, एउटा तपाईँहरूले सोध्नुपर्ने, हाम्रो समयमा हामीलाई बिदामा घुम्न जाने पैसा थिएन, हामीलाई दिइँदैन थियो। हामी 365 दिनै र एक घरमा एक महिनाको घरको, अहिले त सरकारले तपाईँहरू महिना घुम्न जानुहोस् भनेर पैसा दिन्छ भनेर सुनेको छु।
भ्रमण भत्ता, भ्रमण भत्ता।
होइन, भ्रमण होइन, भ्रमण भत्ता त हामी पनि पाउँथ्यौँ। हामीले सुरु सुरुमा भ्रमण भत्ता कति थियो भने 4 रुपियाँ थियो, म त्यो पनि सम्झन्छु, 2 रुपियाँ कि 4 रुपियाँ थियो है। तर त्यो के हो भने उहाँहरूले के सोच्नु पर्यो भने हामी मात्रै होइनौँ, अरू पनि पढे लेखेका हिजोको अवस्था र आज हाम्रो साक्षरता र हाम्रो ग्रेजुएसनको, डाक्टर हर्क गुरुङले 17-18 सालमा एउटा रिपोर्ट निकाल्नु भएको थियो जस्तो लाग्छ, नेपालभरि कति ग्रेजुएट छन् भन्दा हातमा गर्ने। तपाईँहरूलाई आश्चर्य लाग्ला, मैले बिए पास गर्दा हामी त्रिभुवन विश्वविद्यालयबाट जम्मा बिए पास गर्ने 333 हौँ। त्यसमा पनि प्रथम श्रेणी भन्ने चिडियै हुँदैन थियो। 333 हो, 333 त्यस्तै थियो देशभरिको। आज कति हुन्छ? र सिंहदरबार पस्नेहरूले त कम्पिट गरेर गइरहेका हुन्छन्। अब अरू ठाउँकाहरूलाई पनि त हुन्छ नि। विज्ञहरू भने खालि सिंहदरबारमा सचिव र मुख्य सचिव मात्रै विज्ञ हुन्छ र संवैधानिक पद पनि उनलाई चाहियो, अनि राजदूत पनि उनलाई चाहियो, अनि सल्लाहकार के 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 सबै चाहियो। अनि कुलिङ पिरियड राख्यो भन्यो भने गएर हुल बाँधेर जाने। ठिक छ, ट्रेडिङ उहाँहरूको अधिकार हो, गर्नुभयो होला। त्यसैले होला अहिलेसम्म हेर्नुहोस्, 2072 तपाईँले समात्नुभयो, अर्को समात्नुपर्ने, 2072 सालमा आएको संविधान अनुसार आजसम्म मुलुकको सञ्चालन गर्ने निजामती ऐन बन्न सकेको छैन। योभन्दा लाजमर्दो के हुन्छ? जबकि 48 सालमा 2013 सालको टङ्कप्रसादजीले ल्याएको ऐनले चलिरहेको थियो, त्यसले 49सम्म बस्यो। 49 सालमा नयाँ आयो, 47 सालमा नयाँ संविधान आयो, 48 सालमा प्रशासन सुधार आयोग काम गर्दै थियो। अनि त्यो बेला हामीलाई भनियो, हामीले होल्ड गर्न लगायौँ। 49मा नयाँ निजामती सेवा आयो, 50मा नियमावली आयो। अहिले 72को संविधान होइन, यो अनुसारको चाहिएको थिएन, किन आउन सकेन? कहाँबाट चलिरहेछ निजामती सेवा? अनि त्यसमा कुलिङ पिरियडको लागि यत्रो मारामार। ठिक छ, उहाँको अधिकार हो, प्रधानमन्त्रीले दिदिए भइहाल्थ्यो नि त, कुलिङ पिरियड निकालिदिएर ल्याए भइहाल्थ्यो नि त। तर म चाहिँ नि कुलिङ पिरियडको पक्षपाती हुँ।
हुन्छ, सरले आफ्नो लामो जीवनको प्रशासन क्षेत्रमा, जलविद्युतको क्षेत्रमा र सीमाको क्षेत्रमा प्राप्त जुन ज्ञान अनुभव हामीलाई सविस्तार बाँड्नुभयो, त्यसका लागि सरलाई धेरै धेरै।
धेरै धेरै धन्यवाद, मौका दिनुभयो, धेरै धेरै धन्यवाद।